हेलो, गुड इभिनिङ एन्ड नमस्कार सम्पूर्ण साथीहरूलाई चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्टको तर्फबाट चैतन्य नमस्कार। यहाँ सौरभजीले let's start भन्नुभएको छ, अब हामी let's start गर्छौँ। आज यो 2082 सालको अन्तिम दिन हो। 2082 साल चैत्र महिनाको 30 गते सोमबार हो। अब भोलिबाट नयाँ वर्ष सुरु हुँदैछ नेपालमा, 2083 साल सुरु हुँदैछ। अब यो अन्तिम घडीमा, अन्तिम साँझमा, अन्तिम सन्ध्यामा तपाईहरू सबैलाई चैतन्यको तर्फबाट म नमस्कार भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु। हाम्रो कोशी प्रदेशको यो 15 दिने विशेष फिडब्याक कक्षाको पनि आज अन्तिम दिन हो। युवराज बुढाथोकीजीले यहाँ नमस्कार सर भन्नुभएको छ। सरोज घिमिरे, सम्पूर्ण तपाईहरू सबैलाई नमस्कार छ, स्वागत छ र आउँदै गरेको नयाँ वर्षको चाहिँ म तपाईहरूलाई अग्रिम रूपमा शुभकामना दिन चाहन्छु। तपाईहरूको व्यक्तिगत जीवन, पारिवारिक जीवन र जुन यात्रामा तपाईहरू लागिरहनु भएको छ त्यो तपाईहरूको चाँडै नै सफल होस्, त्यसको म कामना गर्न चाहन्छु चैतन्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र आउँदै गरेको परीक्षा पनि तपाईहरूको सफल होस्, त्यसमा चाहिँ हाम्रो चैतन्यका सबै साथीहरू चाहिँ सफल हुनुहोस्, तपाईहरूको चाहिँ प्रगति हुँदै जाओस् भन्ने म अपेक्षा गर्दछु। र आजको फिडब्याक कक्षा हामी सुरु गर्छौँ र आजको फिडब्याक कक्षामा चाहिँ अन्तिममा तपाईहरूलाई म केही कुराहरू पनि अनुरोध गर्नेछु लिखित परीक्षाको सम्बन्धमा। अब यो चाहिँ अब हाम्रो लामो अनुभव, पास गरेको अनुभव, उत्तर पुस्तिका परीक्षण गरेको अनुभव र यसरी प्रशिक्षण कक्षाहरूमा सहभागी भएको अनुभवको आधारमा तपाईहरूसँग हामी केही कुराहरू, अनुभवका, ज्ञानका कुराहरू सेयरिङ गर्नेछौँ, जसले गर्दा तपाईहरूलाई अब वैशाख 5 गते हुन गइरहेको कोशी प्रदेशको निजामति सेवाको पाँचौं तहको लिखित परीक्षालाई अलिकति सहजीकरण हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। ल, पुनः फेरि म तपाईहरूलाई आउँदै गरेको नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईहरूको सुखद जीवन, सफल वृत्ति विकासको लागि चाहिँ अब जीवनले त्यो अवसर प्रदान गरोस् र भोलि उदाउने सूर्य, नयाँ बिहानीले नयाँ जीवनको सुरुवात गरोस् भन्ने अपेक्षा गर्न चाहन्छु। ल, सबैले ह्याप्पी न्यु इयर भन्नुभएको छ। Happy new year to you all. आज अन्तिम दिन हो, हामी यो फिडब्याक अलि चाँडो सक्छौँ, त्यसपछि केही कुराहरू तपाईँहरूसँग म छलफल पनि गर्नेछु र केही कुराहरू चाहिँ तपाईँहरूलाई भन्छु। यहाँ सुरुमै अनर ओडले लेख्नु भएको छ, सर टिका पाठ नलेख्दा केही यो लेख्ने नलेख्नेले त्यस्तो असरै गर्दैन। तपाईँको उत्तर प्रश्नले मागे बमोजिमको निर्धारित समयभित्र आधिकारिक ठोस उत्तर, स्तरीय उत्तर छ कि छैन, त्यो हो। यो त सबै प्रस्तुतिकरणको तरिका मात्रै हो। लोकसेवाले सौरभजीले ह्याप्पी न्यु इयर सर भन्नुभएको छ, सम्पूर्णलाई। फेरि यहाँ हाम्रो दिनेशजीले पनि त्यही भन्नुभएको छ, नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना सर लगायत सम्पूर्ण साथीहरूमा भन्नुभएको छ। धन्यवाद तपाईँलाई। ओके, ल यसमा यस्तो छ, लोकसेवाले त्यस्तो स्ट्यान्डर्ड कहीँ तोकेको छैन, सबै हामीले बनाउने हो, भन्ने हो, अनुमान गर्ने हो, बुझ्नुभयो नि? एकदम सत्य कुरा तपाईँलाई भन्नु पर्दाखेरि। साउन्ड किन सानो छ सर भनेर, साउन्ड सानो छ, म त बोल्न त बोलिरहेको छु, एकछिन है। साउन्ड ए ल, अब अलि ठुलो सुनियो। ओके, साउन्ड अलिकति घटेको रहेछ, ठिक छ। ल, अब हामी सुरु गरौँ। आज यो चाँडै, अलि चाँडै फिडब्याक हामी सक्छौँ। फिडब्याक सकिसकेपछि अनि फेरि केही बेर तपाईँहरूसँग एकदम मजाले म छलफल गर्नेछु र केही कुराहरू तपाईँहरूलाई म रिक्वेस्ट पनि गर्नेछु। ल, आज सोधिएको नमुना प्रश्न अन्तिम। अब यो हामीले यो सेट चाहिँ 16औं हो, 15 दिन मात्र हामीले एक दिन बिचमा क्लास दिन सकेनौँ। चैतन्यको आफ्नै आन्तरिक वार्षिक उत्सव र नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम थियो 20 गते, त्यो दिन हामी सम्पन्न गर्न सकेनौँ र यो सेट 16 भए पनि हामीले लिएको कक्षा चाहिँ 15औं हो। आजको प्रश्नमा सोधिएको थियो पहिलो प्रश्न, नेपालको वन सम्पदाको बहुउपयोग र नेपालमा कार्बन व्यापारको रणनीतिक लाभको सम्भावनाको सम्बन्धमा उल्लेख गर्नु हो। दुईटा प्रश्न सोधेको छ तर एकदमै महत्त्वपूर्ण। वन सम्पदा बहुउपयोग भनेको एउटा मात्र क्षेत्रमा होइन, धेरै क्षेत्रमा कसरी उपयोग हुन्छ त्यो लेखेको। अर्को कार्बन व्यापार, यो 1997 पछि जापानको क्योटो सहरमा भएको जलवायु परिवर्तन सम्बन्धी अभिसन्धिले चाहिँ कार्बन व्यापारको चाहिँ आधिकारिक खाका तयार गर्यो र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विभिन्न देश र कम्पनीहरूसँग चाहिँ कार्बन व्यापार गर्न सकिने, कार्बनको उत्सर्जन कम गर्ने, अक्सिजनको उत्पादन बढी गर्ने मुलुकले, त्यसमा चाहिँ नेपाल पनि सहभागी भएको छ र धेरै देशहरूसँग चाहिँ द्विपक्षीय सम्झौता पनि गरेको छ र वार्षिक करोडौँ रुपियाँ आम्दानी पनि गरिरहेको छ। यहाँ थोरै टिकापाठ उल्लेख गरिएको छ। साथीले अघि सोध्नु भएको थियो टिकापाठ के अनिवार्य छ, यसले कतिको फरक पार्छ? अनिवार्य पनि छैन, फरक चाहिँ फेरि पार्न सक्छ है। अब यो चाहिँ कस्तो भने अब कुनै पनि कुरा राम्रो प्रस्तुतिले नै फरक पार्छ, नराम्रो प्रस्तुतिले नै फरक पार्छ। यो चाहिँ अब परीक्षाको सम्बन्धमा, जीवनको सन्दर्भमा नारायण गोपालले गाउनुभएको जस्तै हो, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भनेपछि एउटा छोटो टिकापाठले पनि एउटा उत्तरमा फरक चाहिँ पार्न सक्छ। वन सम्पदाको सार, वातावरण संरक्षण र आर्थिक विकासको आधार। वन सम्पदाको बहुउपयोगको क्षेत्र के हो? म यो सबै पढ्दिनँ, मुख्य मुख्य बुँदाहरू मात्रै भन्छु। आज तपाईँहरूसँग अलि बढी छलफल गर्नुपर्छ, पछि तपाईँहरूलाई केही कुराहरू हामीले भन्नै पर्ने हुन्छ, सहजीकरण गर्नुपर्ने हुन्छ। धेरै क्षेत्रमा उपयोग कसरी हुन्छ? वन उद्यम तथा काठ दाउरा आपूर्ति, वनसँग सम्बन्धित उद्योग सञ्चालन गर्न र काठ दाउरा। अहिले पनि हाम्रो ग्रामीण क्षेत्रमा इन्धनको मुख्य स्रोत भनेको काठ दाउरा नै छ। त्यसपछि जडीबुटी सङ्कलन र प्रशोधन, यो जडीबुटीको क्षेत्रमा पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि पर्यापर्यटन, इको टुरिज्ममा वन सम्पदाको प्रयोग गर्न सक्छौँ। सामुदायिक वन व्यवस्थापनमा भइ नै रहेको छ। वन्यजन्तु तथा पारिस्थितिक प्रणाली संरक्षण, जैविक विविधताको संरक्षणको क्षेत्रमा पनि यसरी। अब यी बाहेक, यहाँ उल्लेख गरिए बाहेक धेरै क्षेत्रमा वन सम्पदाको उपयोग गर्न सकिन्छ, उपयोग भइ पनि रहेको छ। यसरी वन उद्यम तथा काठ दाउराको आपूर्ति, जडीबुटी सङ्कलन र प्रशोधन, पर्यापर्यटन इको टुरिज्म, सामुदायिक वन व्यवस्थापन, वन्यजन्तु तथा पारिस्थितिक प्रणाली संरक्षण, यसरी चाहिँ हामीले गर्न सक्छौँ। मुख्य कुराहरू मात्रै यहाँ उल्लेख गरिएको छ। अब नेपालको यो कार्बन व्यापारको रणनीतिक लाभ चाहिँ म तपाईँहरूलाई भन्छु। अब कार्बन व्यापारको सम्बन्धमा रणनीतिक लाभ चाहिँ नेपालले लिने सम्भावना चाहिँ कसरी छ त? यो चाहिँ एकचोटि हेरौँ है। यो सम्भावना एकदमै उच्च छ र वर्षेनी चाहिँ यसको मात्रा पनि के भइरहेछ त, बढिरहेको छ। जस्तो वन क्षेत्रको संरक्षण र कार्बन सञ्चित, नेपालले झन्डै 45% अहिले त सरी यो बढी छ, यो 46.08 हो नेपालको अहिले यो 46.08% चाहिँ वन क्षेत्रले ढाकेको छ। अब तराईका 12 जिल्लालाई समेटेर सुरु गरिएको रेड प्लस प्लस आयोजना जस्ता पहलहरूबाट वन विकास कम गरी कार्बन सञ्चित हेर्नुहोस् है मार्फत नेपालले विश्व बैंक जस्ता संस्थाहरूबाट भुक्तानी पाउन सक्छन्। अब उदाहरण दिँदा सन् 2024 सम्ममा नेपालले यस्तो व्यापारबाट करिब 5,000 रुपियाँ आम्दानी गर्ने लक्ष्य राखेको थियो। अहिले त यो धेरै भइसकेको छ। अब यो पुरानो डाटा तपाईँले नराख्दा पनि हुन्छ, केही फरक पर्दैन। ल, नोटमा तपाईँहरूलाई म नयाँ डाटा इन्क्लुड गरेर दिनेछु। यसरी चाहिँ कार्बन व्यापारबाट चाहिँ नेपालले के गर्न सक्छ त, लाभ लिन सक्छ। लाभको मात्रा बढी पनि रहेको छ। हाम्रो एकदमै राम्रो अहिले नयाँ देखिएको तुलनात्मक लाभको रणनीतिक क्षेत्र भनेको कार्बन व्यापार पनि हो। कार्बन व्यापार मात्रै होइन, कार्बन व्यापार पनि एउटा। अब हामीहरू हरियाली बढ्दै गएको अवस्था छ। हरियाली बढ्नुको चाहिँ फेरि दुईटा कारण छ। एउटा सफल वन विकास कार्यक्रम, हाम्रो यो सामुदायिक वन विकास कार्यक्रम विश्वकै अब थोरै सफल कार्यक्रमहरूमा पर्छ। र अर्को कुरा सहरीकरणको कारणले ग्रामीण क्षेत्रबाट चाहिँ के त बसाइँ सरेर मानिसहरू चाहिँ सहरमा जाने क्रमले गर्दा गाउँघर नै रित्तो हुने अवस्था छ। यसले गर्दा ग्रामीण क्षेत्रमा प्राकृतिक रूपमै हरियाली बढिरहेको छ र अक्सिजनको मात्रा बढिरहेको छ। नवीकरणीय ऊर्जा परियोजनाहरू, अब जलविद्युत र सौर्य ऊर्जा जस्ता नवीकरणीय ऊर्जा परियोजनाहरूले कार्बन उत्सर्जन घटाउन प्रत्यक्ष भूमिका खेल्छन्। यी आयोजनाहरूबाट कार्बन क्रेडिट प्राप्त गरी अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न सकिन्छ। अर्को कम कार्बनयुक्त विकास, यो एकदम एक्ज्याक्ट कुराहरू मात्रै लेखिएको छ है। यो भनेको के हो? फोहोर मैला व्यवस्थापन, सुधारिएको चुलोको प्रयोग र बायोग्यास जस्ता आयोजनाहरूले कार्बन उत्सर्जन कम गर्छन्, जसबाट कार्बन क्रेडिटको मान्यता दिन सकिन्छ। जसरी हुन्छ कार्बनको उत्सर्जन चाहिँ कम गर्ने, अक्सिजनको मात्रा चाहिँ बढाउने, हरियाली र स्वच्छता बढाउने, अब यो धुलो र धुवालाई चाहिँ कम गर्ने, मुख्य भनेको त्यो हो।
यहाँ साथीहरूले केही मेसेज लेख्नुभयो जस्तो लाग्यो। कार्बन ट्रेड भनेको खास के हो सर भनेर। कार्बन ट्रेड भनेको ल तपाईँलाई म बताइदिन्छु ल। कार्बन व्यापार नियमावली 2062 पनि सरकारले ल्याएको छ। यो कार्बन ट्रेड भनेको चाहिँ के हो भने एउटा अन्तर्राष्ट्रिय व्यापारमा नयाँ अभ्यास हो। कार्बनको पनि कसरी व्यापार हुन्छ भन्दा एउटा निश्चित मापदण्डको आधारमा चाहिँ अब सन् 1997मा जापानको क्योटो सहरमा चाहिँ विश्व जलवायु सम्मेलन भयो। त्यसमा एउटा अभिसन्धि पारित गरियो कार्बनको व्यापार गर्न सकिने भनेर। त्यसले चाहिँ निश्चित मापदण्डहरू निर्धारण गरेको छ। प्रदूषक मुलुकहरूले, विकसित मुलुकहरूले जसले कार्बनको उत्सर्जन बढी गर्छन् उनीहरूले चाहिँ कार्बनको उत्सर्जन कम गर्ने मुलुकलाई चाहिँ क्षतिपूर्ति स्वरूप चाहिँ निश्चित मापदण्डको आधारमा हिसाब गरेर नगदै पैसा दिने व्यवस्थालाई चाहिँ कार्बन व्यापार भनिन्छ। अङ्ग्रेजीमा चाहिँ कार्बन ट्रेड भनेर भनिन्छ। अब कार्बन व्यापार नियमावली 2082को कुरा आइरहेछ। अन्तर्राष्ट्रिय साझेदारी अब हाम्रो बढिरहेछ। नेपालले स्विडेन जस्ता देशहरूसँग कार्बन व्यापार सम्बन्धी सम्झौता गरी थप आम्दानीको ढोका खोलेको छ, जसमा चाहिँ नेपालको कार्बन बिक्रीबाट के छ त 1 अर्ब 60 करोड रुपियाँभन्दा बढी प्राप्त गर्ने प्रक्रियामा छ। यो धेरै पुगिसकेको छ अहिले, होइन? यो भन्दा पनि यो चाहिँ अहिले लेटेस्ट डाटा राखेर तपाईँहरूलाई म नोटमा दिनेछु। कार्बन व्यापार चाहिँ एउटा अनौठो किसिमको व्यापार हो। अब यसलाई व्यापारिक हिसाबले व्यापार जस्तो अरू व्यापार हुन्छ नि, त्यस्तो किसिमले वस्तु वा सेवाको व्यापार, वस्तु वा सेवाको बिक्री, क्रय विक्रयको क्रमलाई चाहिँ हामी व्यापार भनेर बुझ्ने गर्दछौँ। तर कार्बन व्यापार त्यो होइन। कार्बन व्यापार बेच्न छ, अब कार्बनको उत्सर्जन कम गरेर अब अक्सिजन बेच्ने भन्न पनि मिल्छ। तर के भने अब यहाँ कार्बनलाई नै मुख्य आधार मान्नुको कारण चाहिँ के भने कार्बनले नै जलवायु प्रदूषणको मुख्य कारण भनेको कार्बन हो। कार्बनको कारणले ग्लोबल वार्मिङ बढ्छ, ग्लोबल वार्मिङको कारणले गर्दा क्लाइमेट चेन्ज हुन्छ हो। त्यो भएर यो कार्बनलाई चाहिँ बढी वार्षिक 55,000 युएस डलर होइन अहिले त्यो हो, तैपनि एक्ज्याक्ट डाटा तपाईँहरूलाई म उपलब्ध गराउनेछु है। कार्बन व्यापारको सम्बन्धमा चाहिँ तपाईँहरू त्यति झुक्किनु पर्दैन। यो नौलो किसिमको यो वातावरण व्यवस्थापन, जलवायु परिवर्तन र दिगो विकासको सन्दर्भमा ल्याइएको नयाँ व्यापारिक अवधारणा हो कार्बन ट्रेड। सन् 2000 पछि नै लागू भएको हो। यसको त्यति लामो अभ्यास इतिहास छैन। अब क्योटो सम्मेलनमा 1997मा पारित भएर चाहिँ यो कार्यान्वयनमा आएको हो। नेपालले धेरै मुलुकहरूसँग कार्बन ट्रेडको सम्झौता गरिसकेको छ र वार्षिक चाहिँ करोडौँ रुपियाँ आम्दानी पनि गरिरहेको छ। यो नेपालको पछिल्लो समयमा चाहिँ तुलनात्मक लाभको रणनीतिक क्षेत्रको रूपमा विकास भइरहेकोले सरकारले चाहिँ के गर्नु पर्यो त? अब वातावरणको संरक्षण गर्ने, हरियाली बढाउने, कार्बन ट्रेडमा अझ बढी अन्तर्राष्ट्रिय निकाय र राष्ट्रहरूसँग सम्झौता गरेर चाहिँ के त कार्बन ट्रेडबाट लाभ लिनेतर्फ चाहिँ सतत प्रयास गर्नुपर्ने देखिन्छ। अब दोस्रो छ आधुनिक सूचना प्रविधिको प्रयोगले कोशी प्रदेशको शिक्षा विकास र सेवा प्रवाहमा पुर्याउने सहयोगबारे चर्चा गर्नुहोस्। यो कोशी प्रदेशको मात्रै होइन, सबै क्षेत्रको देशको समग्र विकासमा नै सूचना प्रविधिको प्रयोगले कसरी योगदान दिन्छ त्यही नै हो। अब यो प्रश्नले चाहिँ के भने अलि स्पेसिफिक भएर कोशी प्रदेश भनेर सोध्न सक्छ। अब जहाँ पनि प्रविधिले पुर्याउने सहयोग चाहिँ एउटै हो। फेरि जस्तो अहिले नै हामी प्रविधिकै प्लेटफर्ममा रहेर एकापट्टि इन्स्टिच्युट, एकापट्टि प्रशिक्षक र एकातिर तपाईँहरू सहभागी विद्यार्थीहरू बसेर ल हेर्नुहोस् त, अब हामी के गरिरहेछौँ, यो चाहिँ अनलाइन क्लास गरिरहेछौँ। यो भनेको के हो? Any time learning, anywhere learning. ल हेर्नुहोस्, शिक्षाको सम्बन्धमा के गर्न सक्यो त प्रविधिले? Any time learning, anywhere learning, जहाँ जहिले पनि सिक्न सकियो, सिकाउन सकियो। त्यो पहिला आधुनिक सूचना प्रविधि भनेको के हो? कम्प्युटर प्रविधि र दूरसञ्चार प्रविधिको सम्मिश्रित स्वरूप नै सूचना तथा सञ्चार प्रविधि हो। सूचना तथा सञ्चार प्रविधि अन्तर्गत सूचना सङ्कलन, भण्डारण, प्रशोधन, उपयोग तथा संरक्षणका लागि प्रयोग हुने कम्प्युटर प्रविधि र सूचनालाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउनको लागि प्रयोग हुने सञ्चार प्रविधिहरू चाहिँ समावेश हुन्छन्। अब यसलाई थोरै यहाँ अङ्ग्रेजीमा पनि अलिकति डिफाइन गरिएको छ, एकदम सजिलो छ, सहज रूपमा।
अब सूचना प्रविधि भन्नाले चाहिँ all that technologies, devices, networking components and applications that enable people and organizations to interact, create, process, store and transmit information in the digital world. अब डिजिटलाइजेसन गर्दै जाने। अब के भयो त भन्दाखेरि ती सबै प्रविधिहरू, उपकरणहरू, नेटवर्किङ सञ्जालहरू, सफ्टवेयर प्रोग्रामहरू जसले चाहिँ मानिस र सङ्गठनलाई चाहिँ के गर्छन् त, जोड्छन्, अन्तर्क्रिया गर्नको लागि सहयोग गर्छन्। कहाँ बसेर त? एउटा डिजिटल प्लेटफर्ममा बसेर चाहिँ अन्तर्क्रिया गर्न, सेवा आदान प्रदान गर्न, सूचनाको आदान प्रदान गर्न सहयोग पुर्याउँछन्। अब सूचना प्रविधिको प्रयोगले कोशी प्रदेशको शिक्षा विकास र सेवा प्रवाहमा पुर्याउने योगदान के हो? यसको यो योगदान चाहिँ बुँदागत रूपमा लेखिएको छ। जस्तो नीति र निर्णय निर्माण प्रक्रियालाई तथ्य, तथ्याङ्क र प्रमाणमा आधारित बनाउन, रियल टाइम डेटा भनिन्छ आजभोलि। वास्तविक वर्तमान अवस्थामा तथ्याङ्क कस्तो छ, सूचना तथ्याङ्क जानकारीले के भन्छ, डाटाले, हो, रियल टाइम डेटा भनिन्छ। यो तथ्य र प्रमाणमा आधारित नीति निर्माणलाई चाहिँ 16 योजनाले पनि एउटा के त चारवटा मुख्य समष्टिगत रणनीतिहरूमध्ये अन्तिम चौथो रणनीतिको रूपमा उल्लेख गरेको छ। यो तपाईँहरूले योजनाको दस्तावेजमा पनि पढ्न सक्नुहुन्छ। नीति निर्माण र निर्णय प्रक्रियालाई तथ्य, तथ्याङ्क र प्रमाणमा आधारित बनाउन, आफ्नो र सार्वजनिक सरकारको विषयको सूचनामा आम नागरिकको पहुँच, सहज पहुँच स्थापित गर्न, भौगोलिक दूरीले सिर्जना गरेको अवरोधलाई पार गर्दै सूचना, समाचार तथा महत्त्वपूर्ण जानकारीहरू तत्काल सञ्चार गर्न। अब ताप्लेजुङको ओलाङचोङ्गुलादेखि अब सोलुको दुधकुण्डसम्म, अब नाम्चे बजार काला पत्थरसम्म चाहिँ हामीले के गर्न सक्यौँ त? अब विराटनगरबाट सहजैसँग सूचना आदान प्रदान गर्न सक्छौँ। सञ्चारीय तथा सञ्जालीय माध्यमबाट विचार, दृष्टिकोण, अभिमतहरू सञ्चार गर्न यो भइ पनि रहेको छ। प्रदेश सङ्घ र स्थानीय तहहरूबीचको सामाजिक अन्तर्क्रिया र अन्तर्सम्बन्धलाई मजबुत बनाउन, अर्थतन्त्रलाई खुला, पारदर्शी, लागत प्रभावी बनाउँदै उच्च दिगो र फराकिलो आर्थिक वृद्धिलाई सम्भव तुल्याउन, सूचना प्रविधिको क्षेत्रमा रोजगारी सिर्जना गर्न। अब रोजगारी पनि सिर्जना गर्न सकिन्छ नि त, रोजगारी सिर्जना पनि भइरहेको छ। दूर कार्यप्रणालीको अभ्यास सफल बनाउन तथा गिग अर्थतन्त्रको विकास र विस्तार गर्न, दूर शिक्षा एवं दूर स्वास्थ्य सेवा प्रदान गरी दुर्गम क्षेत्रका जनताको मानव विकासको स्तर अभिवृद्धि गर्न, विद्युतीय शासनलाई व्यवहारिक कार्यान्वयन गरी सार्वजनिक सेवालाई छिटो र झन्झटिलो तवरले प्रदान गर्न, विश्व बजारसँग एकाकार हुन तथा अनलाइन व्यापारलाई सहज बनाउन, अनुसन्धान र नवप्रवर्तनको माध्यमबाट शासन, प्रशासन, समाज, अर्थतन्त्र, पर्यावरण लगायतका क्षेत्रलाई सही दिशा र गति दिन, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा चाहिँ रूपान्तरण गर्न पनि यसले चाहिँ मद्दत गर्छ। सबै क्षेत्रमा दिने योगदान चाहिँ एउटै हो, यो सूचना तथा सञ्चार प्रविधिले। यो त तपाईँहरूले परिचित नै हुनुहुन्छ, यसमा चाहिँ मजाले तपाईँहरूले आफ्नो प्रेजेन्टेसन गर्न सक्नुहुन्छ र उपयुक्त निष्कर्ष पनि दिन सक्नुहुन्छ। अब के भने 21औं शताब्दी वर्तमान अवस्था भनेको सूचना प्रविधिको युग हो। अब प्रविधिको क्षेत्रमा धेरै क्रान्तिकारी परिवर्तन भएकोमा नि सबैभन्दा अब्बल क्रान्तिकारी परिवर्तन भनेको सूचना प्रविधिको क्षेत्रमा भयो। यसले प्रभाव नपारेको अब कुनै क्षेत्र नै छैन, योबाट अछुतो रहन सकिँदैन। त्यसैले अब हाम्रो तिनै तहको सरकारले के गर्नु पर्यो त? सूचना प्रविधिको प्रयोगलाई शासन र प्रशासनको क्रियाकलापसँग जोड्नु पर्यो। नीति, योजना, कार्यक्रम, सेवा प्रवाह, अनुगमन, मूल्याङ्कन र सुधारसँग जोड्दै जाने हो भने सूचना प्रविधिको चाहिँ के त भरपुर उपयोग गर्न, योबाट लाभ लिन सकिन्छ र विश्व बजारमा चाहिँ आफूलाई चाहिँ के त एउटा नयाँ सफल पात्र खेलाडीको रूपमा प्रस्तुत गर्न सकिन्छ। अब 3 नम्बरमा जाउँ। अब लामो उत्तर दिने प्रश्नको पालो आयो। कोशी प्रदेशको पूर्वाधार विकासको वर्तमान अवस्थाबारे उल्लेख गर्दै प्रदेशमा पूर्वाधार विकासलाई प्रभावकारी बनाउने उपायहरू प्रस्तुत गर्न। हो, यो धेरै क्वेसन कोशी प्रदेशसँग सम्बन्धित छ, किनभने परीक्षामा अब त्यसरी आउन सक्छ। हामी कोशी प्रदेशकै परीक्षाको तयारी गरिरहेका छौँ, त्यसकारण कोशी प्रदेशसँग रिलेट गरेर प्रश्नहरू आउने गर्दछ। अब यहाँ थोरै टिकापाठ उल्लेख गरिएको छ यसको सम्बन्धमा पनि। मुख्य विकासका लागि मजबुत आधार भनेको विकासका मुख्य विकास, राष्ट्रिय विकास जुन भन्छौँ हामी, आर्थिक, सामाजिक, भौगोलिक, प्राविधिक सबै क्षेत्रको जुन विकास हुन्छ, त्यो मूल विकास गर्नुभन्दा अगाडि जुन आधार खडा गर्नुपर्छ त्यसलाई विकासका पूर्वाधार भनिन्छ। जस्तो पहिले पहिले के भनिन्थ्यो भने पहिले बाटो आउँछ, त्यसपछि बाटोबाट विकास आउँछ भनिन्थ्यो। भनेपछि विकासको पूर्वाधार एउटा बाटो पनि हो। विकास कहाँबाट आउँछ, विकासलाई चाहिँ कहाँ राख्ने, कहाँ स्थापित गर्ने? जस्तो हामीले ठुलो भवन महल बनाउनको लागि पहिला फाउन्डेसन जग निर्माण गर्नुपर्छ, त्यसै गरी राष्ट्रिय विकास मुख्य विकास गर्नको लागि पहिला विकासका पूर्वाधारहरू तयार गर्न। हाम्रो विकासका पूर्वाधारकै विकास भइसकेको छैन, मुख्य विकास कहिले गर्ने होला? अब यहाँ कोशी प्रदेशको पूर्वाधार विकासको वर्तमान अवस्थामा यो सडक, यातायात, ऊर्जा, खानेपानी, दीर्घकालीन योजना, आर्थिक लगानीका कुराहरू पर्छन्, यो म भन्दिनँ। अब आधिकारिक आर्थिक सर्वेक्षणले दिएको कुराहरू चाहिँ अवस्था के छ विकासको भनेर, सिँचाइको अवस्था के छ? नेपालमा 2081 फागुनसम्म 15,73,559 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। कोशी प्रदेशको 3,59,960 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। कोशी प्रदेशको कृषियोग्य जमिनमा औसत वर्षैभरि सिँचाइ सुविधा पुगेको क्षेत्रफल चाहिँ कति छ? 37.3% छ। योबाट अब हामीले मुख्य विकास के हो? कृषि, कृषिको विकासको अनुमान गर्न योजना बनाउन सक्छौँ। त्यसपछि भौतिक पूर्वाधार र यातायात। प्रदेश सरकारबाट निर्माणाधीन 77वटा बहुद्देशीय सडक आयोजनामध्ये 2081 चैत्रसम्म 38वटा सडक निर्माण सम्पन्न भएका छन्। निर्माण सम्पन्न भएका बहुवर्षीय सडकको जम्मा लम्बाइ 448.64 किलोमिटर रहेको छ। कोशी प्रदेश सरकार अन्तर्गतका निकायबाट आर्थिक वर्ष 2075-76देखि 2081 सालको चैत्र महिनासम्म 93 मोटरेबल पुल, गाडी गुड्न सक्ने पुल र 224 झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। यस अवधिमा 1420.57 किलोमिटर ग्राभेल, 1200.94 किलोमिटर कच्ची सडक र 612.24 किलोमिटर कालो पत्रे सडक निर्माण सम्पन्न भएको छ। अब ऊर्जाको क्षेत्रमा के छ? ऊर्जामा पहुँच। 2081 फागुनसम्म नेपालको कुल जनसङ्ख्यामा 99%मा विद्युत पहुँच वैकल्पिक ऊर्जासहित पुगेको छ भने कोशी प्रदेशको कुल जनसङ्ख्याको 99.3% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ, करिब करिब 100%। अब सूचना र सञ्चारको क्षेत्रमा के छ? कोशी प्रदेशमा सूचना र सञ्चारका प्रविधिको विकास तीव्र रूपमा भइरहेको छ। मोबाइल, इन्टरनेट सेवा, एफएम रेडियो, टेलिभिजन, पत्र पत्रिका, अनलाइन मिडिया, सामाजिक सञ्जाल, हुलाक सेवा र निजी क्षेत्रका सञ्चार माध्यमहरूको पर्याप्त विस्तार भइरहेको छ। कोशी प्रदेशमा दर्ता भएका व्यावसायिक एफएम 24वटा, सामुदायिक एफएम 18वटा गरी जम्मा 42वटा एफएम सञ्चालनमा रहेका छन्। केबल टेलिभिजन 5वटा सञ्चालनमा रहेका छन्। 14वटा जिल्लाका हुलाक कार्यालयहरूबाट, सबै जिल्लामा हुलाक कार्यालय छ। आर्थिक वर्ष 2080-81मा 55वटा रेडियो एफएमको इजाजत पत्र लाइसेन्स नवीकरण गरिएकोमा 2081-82को चैत्र मसान्तसम्म 65वटाको नवीकरण गरिएको छ। अब शिक्षा क्षेत्रमा अर्को पूर्वाधार शिक्षामा के छ? शैक्षिक सत्र 2081मा नेपालभर कुल विद्यालय सङ्ख्या 35,447 रहेकोमा कोशी प्रदेशमा सोको 19.5% विद्यालय रहेका छन्। हेर्नुहोस् है, कुल विद्यार्थी भर्नाको 15.5% विद्यार्थी कोशी प्रदेशमा रहेका छन्। यस प्रदेशमा शैक्षिक सत्र 2081मा भर्ना भएका 10,87,000 विद्यार्थीमध्ये छात्राको सङ्ख्या 51.3% रहेको छ। कोशी प्रदेशको खुद भर्ना दर राष्ट्रिय औसतभन्दा बढी रहेको छ। यस प्रदेशका सबै जिल्ला साक्षर घोषणा भएका छन्। ल हेर्नुहोस् है, सबै जिल्ला साक्षर घोषणा भइसकेको छ। स्वास्थ्य संस्थाको स्थिति के हो? 2081 चैत्रसम्म कोशी प्रदेशमा सबै तहका अस्पताल 225वटा र आधारभूत स्वास्थ्य सेवा केन्द्र 1457 गरी 1635वटा चाहिँ स्वास्थ्य संस्था अथवा हेल्थ फेसिलिटीहरू रहेका छन्। अवस्था चाहिँ यो हो है। अरू पनि तपाईँहरूले उल्लेख गर्न सक्नुहुनेछ। अब कोशी प्रदेशमा पूर्वाधार विकासलाई प्रभावकारी बनाउने उपाय के हो? यो पूर्वाधार विकासको अवस्था एकदमै राम्रो छ, सुधार हुँदै गइरहेको छ अरू प्रदेशको तुलनामा कोशी प्रदेशमा। अझै पनि यसलाई गति दिन र कोशी प्रदेशको दोस्रो आवधिक योजनाले राखेको उद्देश्य जस्तो समुन्नत कोशी प्रदेशको निर्माण गर्नको लागि चाहिँ के गर्नु पर्यो त? पूर्वाधार विकासको क्षेत्रमा कस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ ध्यान दिनु पर्यो भन्ने कुरा चाहिँ हेर्नु पर्यो। ओके, अब सडक र यातायात सञ्जालको विस्तार, कनेक्टिभिटी बढाउनु पर्यो।
हेर्नुहोस् है, यहाँ धेरै कुराहरू उल्लेख गरिएको छ, महत्त्वपूर्ण कुराहरू बुँदामा, जस्तो उत्तर दक्षिण करिडोर, कोशी राजमार्ग र मेची राजमार्गको स्तरोन्नति गरी चीन र भारतसँगको नाका जोड्ने द्रुत मार्ग निर्माण गर्ने, प्रादेशिक सडक निर्माण, जिल्ला सदरमुकाम र स्थानीय तहलाई जोड्ने सडकहरूको गुणस्तर सुधार गरी पक्की सडक बनाउने। अब जलविद्युत आयोजनाहरू, तमोर अरुण जस्ता नदीहरूमा जलविद्युत आयोजनाहरू सञ्चालन गरी प्रदेशलाई ऊर्जामा आत्मनिर्भर बनाउने र जलविद्युत निर्यात समेत गर्ने भारत र बङ्गलादेशसम्म। सिँचाइ सुविधाहरू, कोशी नदीका सहायक नदीहरूमा साना र मझौला सिँचाइ आयोजनाहरू सञ्चालन गर्ने, कोशी बेसिनमा कृषि बजारहरूको विकास गर्नु पर्यो। कोल्ड स्टोरेज र शीत भण्डारहरूको स्थापना गरी कृषि उपजको बजारीकरण गर्ने। पर्यटकीय मार्ग जस्तै भेडेटार, रवि, राँके जस्ता पर्यटकीय मार्गहरूको विकास र स्तरोन्नति गर्ने। हवाई सेवाको विकास र विस्तार, विराटनगर विमानस्थललाई क्षेत्रीय अथवा अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकास गर्ने र तुमलिङटार लगायतका अन्य विमानस्थलहरूको स्तरमा सुधार गर्ने। औद्योगिक क्षेत्र, मोरङ सुनसरी औद्योगिक करिडोरलाई विराटनगरदेखि जुन इटहरीसम्मको छ, मोरङ सुनसरी औद्योगिक करिडोरलाई थप व्यवस्थित र पूर्वाधारयुक्त बनाउने। सहरी पूर्वाधार, सहरहरूमा फोहोर मैला व्यवस्थापन, ढल निकास र व्यवस्थित बस्ती विकास गर्ने। स्वास्थ्य सेवाको प्रवर्धन, प्रदेश अस्पतालहरूलाई विशिष्टीकृत सेवासहितको सुविधा सम्पन्न बनाउने र ग्रामीण क्षेत्रमा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्दै जाने। अब शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा केन्द्रहरू स्थापना गरी दक्ष जनशक्ति उत्पादन गर्ने कोशी प्रदेशमै। नतिजामा आधारित अनुगमन पनि हुनु पर्यो। पूर्वाधार आयोजनाहरूको, महत्त्वपूर्ण विकास आयोजनाहरूको राष्ट्रिय स्तरको होस् अथवा प्रदेशले अथवा स्थानीय तहले गरेको, कोशी प्रदेशभित्रका पूर्वाधार आयोजनाहरूको अनुगमन प्रणालीलाई तथ्य र नतिजामा आधारित बनाउने। अब भ्रष्टाचारमा शून्य सहनशीलता, यी सबै काममा हुने भनेको फेरि भ्रष्टाचार र कमिसनको खेल हो। ठेक्का प्रक्रियामा पारदर्शिता र गुणस्तर कायम गर्ने। यसरी विभिन्न क्षेत्रमा सुधार गर्ने हो भने चाहिँ कोशी प्रदेशको यो भौतिक पूर्वाधारको अवस्थालाई अझै हामीले चाहिँ के त गुणात्मक र मात्रात्मक दुवै रूपले, क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ दुवै आस्पेक्टबाट चाहिँ प्रवर्धन गर्न सकिने देखिन्छ। यसको लागि चाहिँ के हो त, सङ्घले आवश्यक सहयोग गर्ने, सहजीकरण गर्ने, कोशी प्रदेश सरकारले विशेष पहल गर्ने र स्थानीय निकायहरूले पनि त्यही अनुरूपको चाहिँ योजना कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने देखिन्छ। अब चौथो प्रश्न, कोशी प्रदेशभित्र विपद व्यवस्थापनको लागि व्यवस्था गरिएको सर्वोच्च संस्थागत संयन्त्र भनेको के हो? सबैभन्दा ठुलो कानुनले तोकेको समिति कुन छ? समिति, परिषद, संयन्त्रलाई भनेको है। यो अलिकति घुमाएर सिधै सोधिएको छैन, कहिलेकाहीँ यसरी पनि प्रश्न आउँछ। प्रदेशभित्र विपद व्यवस्थापन गर्नको लागि व्यवस्था गरिएको सर्वोच्च संस्थागत संयन्त्रको गठन र यसका मुख्य कार्यहरूको सम्बन्धमा विवेचना गर्नुहोस् भनेको छ। ल भन्नुहोस्, यो सर्वोच्च संस्थागत संयन्त्र कुन हो? यो चाहिँ तपाईँहरूसँग सोध्नु पर्यो। अब यो विपद व्यवस्थापन ऐन 2000, प्रदेश विपद व्यवस्थापन ऐन 2075 त तपाईँहरूले पढ्नु भएको छ होइन? अब यो परीक्षाको तयारीमा पढ्नु पनि पर्छ। त्यसमा सर्वोच्च निकाय कुन छ? पिडिएसी भन्नुभएको छ, प्रदेश डिजास्टर के हो यो? एक्टिङ कमिटी, एसएजिएच भनेर लेख्नु भएको छ। ल सजिलो छ यो, ऐनको सुरुमै छ, सबैभन्दा अब ठुलो व्यक्तिको अध्यक्षमा रहन्छ। विपद व्यवस्थापन समिति भन्नुभएको छ। ओके, ल भन्दै जानुहोस्, एकदम ठिक ठिक भन्दै जानुभएको छ तपाईँहरूले। प्रदेश विपद व्यवस्थापन समिति ठिक छ। हो, सर्वोच्च संयन्त्र त्यही हो कानुनले तोकेको। हेर्नुहोस् कानुनले कसरी तोकेको छ। प्रदेश विपद व्यवस्थापन समिति कोशी प्रदेशको विपद व्यवस्थापन ऐन 2075 को दफा 3 मा उल्लेख गरिएको छ। सर्वोच्च संयन्त्र यही हो, योभन्दा ठुलो संयन्त्र छैन। यसकै मातहतमा अरू संयन्त्र अब राष्ट्रिय स्तरमा त छ, त्यो छुट्टै हो। अब हामीले प्रदेशको सन्दर्भमा मात्रै पढ्दा प्रदेश कानुन बमोजिम चाहिँ सबैभन्दा ठुलो यही हो, प्रदेश विपद व्यवस्थापन समिति। अब यसको सम्बन्धमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसको गठन कसरी हुन्छ प्रश्नले सोधेको र काम कर्तव्य, यो फेरि परीक्षाको दृष्टिकोणले नै महत्त्वपूर्ण छ है। गठन चाहिँ अब अलि धेरै सदस्यहरू छन् यसमा। दफा 3 ले के भन्छ, प्रदेश नम्बर 1 मा त्यो बेलामा नामाकरण भइसकेको थिएन कोशी प्रदेश भनेर, विपद व्यवस्थापन गर्ने एक प्रदेश विपद व्यवस्थापन समिति रहनेछ। अब जहाँ चाहिँ को को रहनेछन् त्यो मात्रै म भन्छु। कोशी प्रदेशको मुख्यमन्त्री अध्यक्ष, विपद सम्बन्धी विषय हेर्ने मन्त्रालयको मन्त्री सदस्य, प्रदेश सरकारको मुख्यमन्त्रीले तोकेका मन्त्रीहरू अन्य मन्त्रीहरू सदस्य, प्रदेश सभाको प्रमुख विपक्षी दलको नेता सदस्य, विपक्षीहरूलाई पनि यहाँ समावेश गरिएको छ। प्रदेश सरकारको प्रमुख सचिव सदस्य, प्रदेशको सबै मन्त्रालयका सचिवहरू, अब यो निजामती सेवाको कर्मचारी, विशेष राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारीहरूलाई भनेको हो। प्रदेशको सबै मन्त्रालयका सचिवहरू सदस्य, प्रदेश कानुन बमोजिम गठन हुने प्रदेश प्रहरी प्रमुख सदस्य, विपदमा त प्रहरीलाई नै राख्नु पर्यो। विपद व्यवस्थापनको क्षेत्रमा विशेषज्ञता हासिल गरेका व्यक्तिहरू वा स्वैच्छिक सेवा गर्ने सरकारी र गैर सरकारी संस्थाहरूमध्येबाट समितिले आवश्यक ठानेका 2 जना महिलासहित, यसलाई समावेशी बनाउने कोसिस गरिएको छ। 2 जना महिलासहित समितिले मनोनित गरेका बढीमा 5 जना सदस्य र विपद सम्बन्धी विषय हेर्ने मन्त्रालयको सचिव सदस्य सचिव रहने व्यवस्था छ। सदस्य सचिव भनेको चाहिँ के हो? बैठक बोलाउने, बैठकको निर्णयको कार्यान्वयन गर्ने, बैठकको निर्णयको चाहिँ अभिलेख राख्ने, आवश्यक सञ्चार र समन्वय गर्ने चाहिँ के त प्रमुख प्रशासकीय अधिकृतलाई सदस्य सचिव भनिन्छ है। यो चाहिँ प्राय कर्मचारी नै हुन्छ। यो समितिको मुख्य कार्यहरू के हो? विपदको पहिचान गर्ने, तत्कालीन आपतकालीन उपचारका लागि सार्वजनिक तथा निजी अस्पताल वा स्वास्थ्य संस्थामा पर्याप्त पूर्वाधार तथा सुविधाको व्यवस्था गरी विपद प्रभावितलाई तत्काल स्वास्थ्य उपचार हुने व्यवस्था मिलाउने, विद्यालय तहदेखि उच्च स्तरसम्मको शैक्षिक पाठ्यक्रममा विपद व्यवस्थापन सम्बन्धी विषय समावेश गर्न आवश्यक पहल गर्न। कति राम्रो काम कर्तव्य र अधिकार छ। जोखिम संवेदनशील विकास तथा भूपयोग योजना तयार गरी कार्यान्वयन गर्ने गराउने, विपद प्रतिकार्यका लागि प्रादेशिक विपद प्रतिकार्यको कार्यढाँचा तर्जुमा गरी योसँग लड्नको लागि भनेको कार्यान्वयन गर्ने गराउने, विपदका समयमा आम सञ्चारका माध्यमहरूको भूमिका सम्बन्धी आवश्यक मापदण्ड तयार गरी कार्यान्वयन गर्ने गराउने, नेपालको संविधान र प्रचलित कानुनको अधीनमा रही विपद व्यवस्थापनको क्षेत्रमा प्राप्त हुने अन्तर्राष्ट्रिय द्विपक्षीय एवं बहुपक्षीय सहायता परिचालन गर्ने गराउने, विपद व्यवस्थापन सम्बन्धी रणनीतिक योजना तथा कार्यक्रम स्वीकृत गरी लागू गर्ने गराउने, स्ट्राटेजिक प्लानिङ भनिन्छ। विपद व्यवस्थापनका सम्बन्धमा सार्वजनिक, निजी, गैर सरकारी लगायत सबै निकाय तथा सङ्घ संस्थाले निर्वाह गर्नुपर्ने भूमिका निर्धारण गर्ने तथा त्यस्ता सङ्घ संस्था वा निकायलाई आफ्नो नीति, योजना र कार्यक्रममा विपद व्यवस्थापन सम्बन्धी विषय समावेश गर्न लगाउने, विपद व्यवस्थापनका सम्बन्धमा प्रादेशिक सरकार, विभाग तथा अन्य निकायको भूमिका तथा जिम्मेवारी पनि निर्धारण गर्ने यसैले गर्छ। यसरी अब अन्य काम कर्तव्य र अधिकारहरू पनि उल्लेख गरिएको छ। यहाँ 10वटा मात्र उल्लेख गरिएको छ, किनभने तपाईँहरूलाई लेख्न पनि धेरै सम्भव हुँदैन र योभन्दा बढी तपाईँहरूले लेख्नु पनि पर्दैन। अब कतिमा त धेरै लामो बुँदा भएको ठाउँमा सबै बुँदाहरू हामीले इन्क्लुड गर्न सक्दैनौँ, महत्त्वपूर्ण बुँदाहरू चाहिँ 8-10वटा चाहिँ उल्लेख गर्न सक्छौँ। अब हामी खण्ड बीमा प्रवेश गर्छौँ, संवैधानिक व्यवस्था र सरकार। अब यो प्रदेशकै सम्बन्धमा आजको क्वेसन चाहिँ अब हाम्रो अन्तिम फिडब्याक भएकोले प्रदेशकै सम्बन्धमा धेरै फोकस गरेर सोधिएको छ है। कोशी प्रदेशको सम्बन्धमा र प्रदेशहरूको सम्बन्धमा चाहिँ धेरै क्वेसनहरू राखिएको छ, किनभने तपाईँको परीक्षा चाहिँ कोशी केन्द्रित होस् भन्नको लागि। नेपालको वर्तमान संविधान सभामा प्रदेश सभाको सम्बन्धमा गरिएका मुख्य व्यवस्थाहरूबारे प्रकाश गर्नु। प्रदेश सभाको व्यवस्था के गरिएको संविधानमा त्यही कुरा लेख्ने हो। यो चाहिँ अब संविधानबाटै लेख्नुपर्ने हुन्छ, यो चाहिँ अनुमानित आधारमा लेखेर चाहिँ मिल्दैन है। अब यो धारा दफाहरू अलिअलि गडबड भएर केही फरक पर्दैन, तर मुख्य आशय चाहिँ छुट्नु भएन। संविधानको धारा 175 ले के भन्छ? प्रदेश व्यवस्थापिका भनेको छ, त्यही नै हो प्रदेश सभा। प्रदेशको व्यवस्थापिका एक सदनात्मक हुनेछ, जसलाई प्रदेश सभा भनिन्छ। सातैवटा प्रदेशमा त्यही नै हो। अब कोशी प्रदेशको व्यवस्थापिकालाई हामी के भन्छौँ? कोशी प्रदेश सभा भनेर भन्छौँ। कर्णाली प्रदेशको व्यवस्थापिकालाई हामी के भन्छौँ? कर्णाली प्रदेश सभा भनेर भन्छौँ। अब धारा 176 मा के भनिएको छ? प्रदेश सभाको गठन। प्रदेश सभाको गठन कसरी हुने व्यवस्था छ? प्रत्येक प्रदेश सभामा देहाय बमोजिमको सङ्ख्यामा सदस्य रहनेछन्, संविधानले निर्धारण गरेको छ। सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भनेको प्रत्यक्षमा जतिजना निर्वाचित हुन्छन् संसदमा प्रतिनिधि सभामा, त्यसको दोब्बर सङ्ख्यामा हुन आउने सदस्य। सजिलो छ यो गणना गर्न। खण्ड क बमोजिम कायम हुने सदस्य सङ्ख्यालाई 60% मानी बाँकी 40%मा चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने सदस्य। एकदमै सजिलो छ। नेपालको निर्वाचन प्रणाली हामीले अस्ति पनि हेरेका थियौँ, मिश्रित निर्वाचन प्रणाली हो। यहाँ चाहिँ प्रत्यक्ष र समानुपातिकको संयोजन गरिएको छ। त्यसपछि उपधारा 1 को खण्ड क बमोजिमको भनेको यो के हो? प्रत्यक्षतर्फको निर्वाचनका लागि भूगोल र जनसङ्ख्याको आधारमा सङ्घीय कानुन बमोजिम निर्वाचन क्षेत्र कायम गरिनेछ। प्रदेशसभाका 60% सदस्यहरू यो पहिले हुने निर्वाचित हुने निर्वाचन प्रणाली भनेको प्रत्यक्ष बमोजिम र 40% सदस्यहरू समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुनेछन्। यो माथि पनि भनिसकिएको छ। उपधारा 3 बमोजिम हुने प्रदेशसभा सदस्यको निर्वाचन कानुन बमोजिम बालिग मताधिकारको आधारमा गोप्य मतदानद्वारा हुनेछ। भनेको 18 वर्ष उमेर पुगेको र मतदाता नामावलीमा नाम भएको र मतदाता हुन योग्य भएको व्यक्ति, यो भनेको है, उहाँहरूले चाहिँ मतदान गरेर सदस्यहरूको चाहिँ छनौट गर्नुहुनेछ भनेको। बालिग मताधिकारको उमेर चाहिँ नेपालमा चाहिँ एउटै हो। प्रदेशसभा र प्रदेशसभाको गठन एउटै, प्रदेशसभा एउटै त हो नि, यो त फरकै छैन। प्रदेशसभा सचिवालय चाहिँ फरक हो। तपाईँलाई के चाहिँ झुक्याउन सक्छ भने अब प्रदेशसभा सचिवालय, प्रदेशसभा व्यवस्थापिका हो, अब त्यो व्यवस्थापिकालाई पूर्णता दिने काम चाहिँ गठन हो। अब सचिवालय चाहिँ फेरि फरक हो, सचिवालयको सम्बन्धमा पनि सोध्छ है फेरि। सचिवालय चाहिँ प्रमुख प्रशासनिक निकाय हो त्यसको। अब यसको उपधारा 5 मा भनिएको छ, 18 वर्ष उमेर पुरा भएको प्रदेशको क्षेत्रभित्र बसोबास गर्ने प्रत्येक नेपाली नागरिकलाई कानुन बमोजिम कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार हुनेछ। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रदेशसभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अल्पसङ्ख्यक समुदाय समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व हुने व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। यसरी उम्मेदवारी दिँदा सम्बन्धित प्रदेशको भौगोलिक सन्तुलनलाई समेत ध्यान दिनु पर्नेछ। ल, मुख्य व्यवस्था चाहिँ यो हो। अन्य व्यवस्थाहरू संविधान र कानुनमा उल्लेख गरिएको छ, त्यो पनि तपाईँहरूले उल्लेख गर्न सक्नुहुनेछ। सभा भनेको के हो? व्यवस्थापिका हो। प्रदेशमा अब कार्यपालिका र व्यवस्थापिकाको छुट्टा छुट्टै व्यवस्था छ। हाम्रो छुट्टै न्यायपालिका छैन। न्याय प्रणाली नेपालको एकीकृत छ, न्याय प्रणालीको विकेन्द्रीकरण गरिएको छैन। यो तपाईँहरूले याद राख्नुहोला। राज्यको शक्ति पृथकीकरण त गरिएको छ, तर के गरिएको छ? प्रदेश र स्थानीय तहमा चाहिँ शक्तिको पृथकीकरण कार्यपालिका र व्यवस्थापिकाको तहसम्म मात्रै गरिएको छ, न्यायपालिकामा गरिएको छैन। अब 5 नम्बर प्रश्न, अब यो कानुनसँग सम्बन्धित चाहिँ अब धेरै साथीहरूलाई अलिकति असहज लाग्न सक्छ, तैपनि कानुनसँग सम्बन्धित पनि हाम्रो कोर्समा राखेको कारणले गर्दा हामीले पढ्नुपर्ने हुन्छ। अब यो छोटो उत्तर दिने प्रश्न हो। पक्राउ पुर्जी भनेको के हो? पक्राउ पुर्जी जारी गर्नुका मुख्य कारणहरू उल्लेख गर्नुहोस्। के हो पक्राउ पुर्जी? जसलाई चाहिँ अङ्ग्रेजीमा एरेस्ट वारेन्ट भनिन्छ। पक्राउ पुर्जी भनेको कुनै अपराधको अनुसन्धानका लागि शङ्कास्पद व्यक्तिलाई पक्राउ गर्न अदालत वा कानुनद्वारा अधिकार प्राप्त अधिकारीले जारी गर्ने कानुनी लिखित आदेश हो। लिखित आदेश हो, पुर्जी नै तयार गरिएको हुन्छ। यसमा पक्राउ गर्नुको आधार र कारण उल्लेख हुनुपर्छ पक्राउ पुर्जीमा। त्यो फेरि यसको नियम हो, बिना पक्राउ पुर्जी कसैलाई पनि स्वेच्छाचारी रूपमा पक्राउ गर्न वा थुन्न पाइँदैन। हो, यो चाहिँ मानवाधिकारको व्यवस्था पनि हो र अपराध शास्त्रले पनि त्यही भन्छ। अब पक्राउ पुर्जी जारी गर्नुको मुख्य कारण के हो? यहाँ मुख्य कारण मात्रै उल्लेख गरिएको छ है बुँदागत रूपमा, अन्य कुराहरू यसको अब विषय प्रवेश निष्कर्ष लेखिएको छैन, यो तपाईँहरूले लेख्नुहोला। व्यक्ति अपराधमा संलग्न भएको ठहर भएमा कारण चाहिँ के हो त? पक्राउ पुर्जी जारी गर्नुको कुनै व्यक्ति अपराधमा संलग्न भएको ठहर भयो भने, व्यक्ति अनुसन्धानमा सहयोग नगरेको वा अदालतमा व्यक्तिले भन्नुपर्छ है, यो व्यक्तिले हो, व्यक्तिले अनुसन्धानमा सहयोग नगरेको, यो आरोपित अभियुक्त व्यक्तिले भनेको, व्यक्तिले अनुसन्धानमा सहयोग नगरेको वा अदालतमा हाजिर नभएको अवस्थामा पनि फरार अभियुक्तलाई पक्राउ गर्न हो। फरारको सूची हुन्छ, त्यो फरारको सूचीमा परेको अभियुक्तलाई पक्राउ पर्न, कानुनी कारबाहीमा सहयोग नगर्ने वा झुटा बयान दिने व्यक्तिहरूलाई नियन्त्रणमा लिन पनि पक्राउ पुर्जी जारी गरिन्छ। कानुनी कारबाहीमा सहयोग नगर्ने वा झुटा बयान दिने व्यक्तिहरूलाई नियन्त्रणमा लिन। र यसको अन्तिम पाँचौँ कारण भनेको अपराधको अनुसन्धान र अभियोजनको कार्य समयमै सम्पन्न गर्न। अब यो वर्षौँसम्म जिन्दगीभर अब यो अनुसन्धान गरिरहनु उपयुक्त हुँदैन। अपराधको अनुसन्धान र अभियोजन भनेको मुद्दा दायरको कार्य समयमै सम्पन्न गर्नको लागि पक्राउ पुर्जी जारी गर्ने गरिन्छ। अब हामी लामो उत्तर दिने प्रश्नमा जाउँ। कानुनी राज्यको अवधारणाबारे प्रकाश पार्दै नेपाललाई एउटा सफल र आदर्श कानुनी राज्यको रूपमा स्थापित गर्ने ठोस उपायहरूको सम्बन्धमा चर्चा गर्नुहोस्। ल, प्रश्न चाहिँ अलिकति स्तरीय र सभ्य किसिमको छ देखिन्छ। कानुनी राज्यको अवधारणा भनेको के हो? विधिको शासनलाई अङ्गीकार गरिएको राज्यलाई कानुनी राज्य भनिन्छ। व्यक्तिको शासनभन्दा कानुनको शासन उत्तम हुने अरस्तुको मान्यता र विधिको शासन सम्बन्धमा अब यो कानुनी राज्यको सिद्धान्तको प्रतिपादक पिता मानिने एबी डायसीले उल्लेख गरेको कानुनको सर्वोच्चता, कानुनको अगाडि समानता र संविधान सामान्य कानुनको उपज रहने मान्यतासँगै कानुनी राज्यको अवधारणा विकसित भएको पाइन्छ। लोकतान्त्रिक व्यवस्था भएका मुलुकमा कानुनी राज्यको अवधारणालाई आधारभूत मूल्यका रूपमा आत्मसात गरिएको हुन्छ। हो, लोकतान्त्रिक मूल्य मान्यता अथवा विशेषतामा एउटा चाहिँ के भने कानुनी राज्यको अवधारणा भनेर चाहिँ उल्लेख गरिएको पाइन्छ। कानुनी राज्यको विशेषता के हो? विशेषता पनि उल्लेख गरिएको छ। कानुनको सर्वोच्चता स्थापित हुन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। No one is above law, all are equal in front of law, यसरी भनिन्छ। विधिको शासन पनि कानुनकै शासन हो, अर्को शब्दमा यो भनेको हो, त्यही नै हो। कानुनको अगाडि समानता हुन्छ, सत्ता र शक्तिमा रहनेहरू र आम नागरिकहरूलाई समान कानुनी प्रावधान लागू हुन्छ हो, राजादेखि रङ्कसम्म। अब पहिला हामी भन्थ्यौँ नि सानालाई ऐन ठुलालाई चयन भन्थ्यौँ नि, कानुनी राज्यले त्यो भन्दैन, सबैलाई ऐन अथवा सबैलाई चयन त्यो हो। कानुन निर्माण प्रक्रियालाई पारदर्शी र सहभागितामूलक बनाइएको हुन्छ। मानवाधिकार र मौलिक हकको प्रत्याभूति गरिएको हुन्छ। शक्ति र स्रोतको अभ्यास गर्नेलाई भनेको के हो? अब सार्वजनिक पद धारण गर्नेहरूलाई भनेको हो, राष्ट्रसेवकहरूलाई खास गरी नागरिकप्रति जवाफदेही बनाउने संयन्त्र स्थापित हुन्छन्। स्वेच्छाचारिता नियन्त्रण गर्न शक्ति पृथकीकरणसँगै नियन्त्रण र सन्तुलनको व्यवस्था गरिएको हुन्छ। ल हेर्नुहोस्, हिजो हामीले हेरेका थियौँ नियन्त्रण र सन्तुलनको, तपाईँहरूले फेरि हेर्नुहोला। शक्ति र स्रोत साधनको उपयोगमा सरकारी निकायहरूले उचित प्रक्रिया अवलम्बन गर्नुपर्ने व्यवस्था गरिएको हुन्छ। न्यायमा आम नागरिकको सहज पहुँच सुनिश्चित गरिएको हुन्छ। कानुनको न्यायसङ्गत र विवेकसम्मत व्याख्या गर्ने स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरिएको हुन्छ। यसलाई भनिन्छ कानुनी राज्य। नेपाललाई एउटा सफल र आदर्श कानुनी राज्यको रूपमा अब हेर्नुहोस् है स्थापित गर्ने ठोस उपाय के हो? पहिलो, संविधानको सर्वोच्चता कायम गर्ने। राष्ट्रको मूल कानुनको रूपमा संविधानलाई सर्वोच्च स्थान दिई सबै शासकीय कार्यहरू यसैको अधीनमा रहेर गर्ने हो। संविधानको अवहेलना, अवमूल्यन नगर्ने, अब अपहेलना र अवमूल्यन नगर्ने। स्वतन्त्र र सक्षम न्यायपालिका हुनु पर्यो। न्यायाधीशहरूको नियुक्तिमा योग्यता, क्षमता, पारदर्शिता र इमान्दारिता सुनिश्चित गरी न्यायिक स्वतन्त्रता कायम गर्ने। अब हामीलाई कस्तो अदालत चाहिएको छ? निर्णय गर्ने, फैसला गर्ने होइन, न्याय दिने अदालत चाहिएको छ। कानुनको अगाडि समानता, कानुनको प्रयोगमा भेदभाव नगरी सबै नागरिकलाई कानुनको समान संरक्षण र कानुनको दृष्टिमा समान व्यवहार गर्ने, यो गर्नु पर्यो। अब चाहे जोसुकै होस्, राष्ट्रपतिदेखि लिएर रिक्सा चालकसम्म सबैलाई। शक्ति पृथकीकरण र सन्तुलन। राज्यका तीन अङ्गहरू मुख्य गरेर व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्त व्यावहारिक रूपमा लागू गर्ने। अब निष्कपट र तटस्थ कर्मचारी तन्त्र हुनु पर्यो। सार्वजनिक प्रशासनलाई राजनीतिक दबाव मुक्त र व्यावसायिक बनाउने। कर्मचारी अब के हुनु पर्यो? निष्पक्ष, निष्कपट हुनु पर्यो, तटस्थ हुनु पर्यो। भनेको के हो? सेवा प्रवाहमा निष्पक्षता, राजनीतिक रूपमा तटस्थता, यो हो। दण्डहीनताको अन्त्य र कानुनी कारवाही हो। पछिल्लो समयमा दण्डहीनता र अनुशासनहीनता एकदमै राज्यमा बढिरहेको छ। अब चाहिँ बिस्तारै यो व्यवस्थित हुँदै जानेमा आशा गर्न सकिन्छ। कानुन उल्लङ्घन गर्ने जोसुकैलाई पनि कानुनी दायरामा ल्याउने र कानुनको कार्यान्वयन सुनिश्चित, जोसुकै होस्, ठुलो सानो होइन, अब भूपू बहालवाला यो नभनिकन मानवाधिकारको संरक्षण, नागरिकका मौलिक हक र मानवाधिकारको रक्षा गर्ने, साथै संवैधानिक उपचारको हकको प्रभावकारी कार्यान्वयन गर्ने, पारदर्शी र जवाफदेही सरकार। अब प्रत्येक पटक गठन हुने सरकार के हुनु पर्यो? पारदर्शी हुनु पर्यो, जवाफदेही हुनु पर्यो। सरकारका काम कारबाहीहरू पारदर्शी हुनुपर्ने र नागरिकप्रति जवाफदेही हुनुपर्ने। सचेत नागरिक समाज र सञ्चार माध्यम हो। अब नागरिक समाजको पनि भूमिका छ लोकतन्त्रमा। नागरिक समाज र सञ्चार माध्यमले कानुन पालना र सरकारका काम कारबाहीमा निगरानी राखी सचेत बनाउने सिसी क्यामेराको काम गर्नु पर्यो अब वाचडगको रूपमा।
छिटो छरितो न्याय सम्पादन हो। अब न्याय त दिने, ढिलो न्याय दिनु भनेको अन्याय गर्नु सरह हो भनेर भनिन्छ। साक्षी प्रमाणको प्रभावकारी व्यवस्थापन र सूचना प्रविधिको प्रयोगद्वारा न्यायिक प्रक्रियालाई छिटो र सरल बनाउने, अब आइसिटी फ्रेन्डली बनाउने हाम्रो न्याय सम्पादन प्रक्रियालाई पनि। यसो गर्न सकियो भने नेपालमा चाहिँ कानुनी राज्यको स्थापना गर्न सकिन्छ र कानुन चाहिँ सबैभन्दा माथि रहन्छ र कानुनको चाहिँ सबैले सम्मान र पालना गर्नेछन्। आठौँ प्रश्न छ अब, कोशी प्रदेशको आर्थिक कार्यप्रणालीको संवैधानिक र कानुनी प्रबन्धहरूको सम्बन्धमा विवेचना गर्नुहोस् भनेर लेखिएको छ। अब यो प्रदेश, सबै प्रदेशको आर्थिक कार्यप्रणाली संविधानमा भाग 16 को धारा 203 देखि 213 सम्म 11वटा धाराहरूमा गरिएको छ। यो तपाईँहरूलाई थाहा नै छ, यो याद गर्नुहोला। धारा 203 देखि 213 सम्म छ, 11वटा धाराहरूमा छ। अब कानुनहरू चाहिँ कुन छ, यहाँ कानुनको मात्रै उल्लेख गरिएको छ। यो भित्रको प्रावधानहरू तपाईँहरूलाई लेख्नु मन लाग्यो भने लेख्न सक्नुहुनेछ। अब संविधानले चाहिँ के भनेको छ त, संवैधानिक प्रावधान चाहिँ कानुन बमोजिम बाहेक कर लगाउन र ऋण लिन नपाइने। यो तिनटै आर्थिक कार्यप्रणालीमा सङ्घको पनि, प्रदेशको पनि र स्थानीय तहको पनि पहिलो बुँदा यही छ। यो चाहिँ के हो? कर, राजस्व र बजेटको विश्वव्यापी सिद्धान्त, एक नम्बरको सिद्धान्त, मुख्य सिद्धान्त नै यही हो। करको पनि यही हो, राजस्वको पनि यही हो, बजेटको पनि यही हो। नो ट्याक्सेसन विदाउट लेजिस्लेसन। जनप्रतिनिधिमूलक निकाय अथवा संसदबाट चाहिँ कानुन नबनाइकन कुनै पनि राज्य अथवा सरकारले कर लगाउन पनि पाइँदैन, ऋण उठाउन नि पाइँदैन र जमानत बस्न पनि पाइँदैन। कानुन बमोजिम बाहेक कर लगाउन र ऋण उठाउन नपाउने, प्रदेश सञ्चित कोषको व्यवस्था, प्रदेश सञ्चित कोषबाट हुने व्यय सम्बन्धी व्यवस्था, व्यय भनेको खर्च, व्यय भनेको चाहिँ खर्च हो। सर यसको भित्रको लेख्नु, यसको भित्रको लेख्न तपाईँलाई त्यति सम्भव हुँदैन। अब लेख्न सम्भव भयो भने मुख्य कुराहरू के को लेख्नु होला भने सञ्चित कोषको लेख्नु होला, राजस्व र व्ययको अनुमान बजेटको लेख्नु होला, त्यसपछि प्रदेश आकस्मिक कोषको सम्बन्धमा तपाईँहरूले लेख्नुहुन्छ। योभन्दा बढी लेख्नु पनि पर्दैन, बुझ्नुभयो नि। मुख्य तिनवटा, प्रदेश सञ्चित कोष, राजस्व र व्ययको अनुमान भनेको वार्षिक बजेट र प्रदेश आकस्मिक कोष, यसको सम्बन्धमा थोरै लेख्नु होला, अरू लेख्नु पर्दैन, लेख्न सम्भवै हुँदैन। ल हेर्नुहोस् त, त्यति धेरै लेख्न सम्भव हुँदैन। कानुन बमोजिम बाहेक कर लगाउन र ऋण उठाउन नपाउने, प्रदेश सञ्चित कोषको व्यवस्था, प्रदेश सञ्चित कोषबाट हुने व्यय सम्बन्धी व्यवस्था, प्रदेश सञ्चित कोषमाथि व्ययभार हुने खर्च सम्बन्धी विषय, राजस्व र व्ययको अनुमान, यो भनेको बजेट हो, धारा 207 मा छ संविधानको। विनियोजन ऐन सम्बन्धी व्यवस्था, पूरक अनुमान, पेस्की खर्च, उधारो खर्च, प्रदेश आकस्मिक कोष सम्बन्धी व्यवस्था, आर्थिक कार्यविधि सम्बन्धी विषय, प्रदेश ऐनद्वारा व्यवस्थित हुने कुरा, यी कुराहरू चाहिँ संविधानमा उल्लेख गरिएको छ। अब यसलाई चाहिँ थप पूर्णता दिन संविधानले त अब सङ्केत मात्र गरेको, यसलाई व्यवहारमा प्रदेशमा कसरी लागू गर्ने भन्दा चाहिँ यी कानुनहरू छन्। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2079, प्रदेश सार्वजनिक खरिद ऐन र नियमावली, प्रदेश आर्थिक ऐन त हरेक वर्षको बजेटसँग आउने ऐन हो, आर्थिक ऐन भनेको यो हरेक वर्ष आउँछ। यसरी कानुनी व्यवस्थाहरू पनि गरिएको छ र अन्य कानुनहरू पनि योसँग चाहिँ जोडिन्छन्, त्यो तपाईँहरूले चाहिँ उल्लेख गर्न सक्नुहुनेछ। यसको थोरै डिस्क्राइब गर्न, यसलाई चाहिँ बढाउन सक्नुहुन्छ। यहाँ बुँदागत रूपमा मात्र दिएको छ, तपाईँले थोरै डिस्क्राइब गर्न सक्नुहुन्छ। प्रदेश आर्थिक कार्यप्रणालीको सम्बन्धमा चाहिँ सञ्चित कोष, बजेट र आकस्मिक कोषको चाहिँ तपाईँहरूले उल्लेख गर्नुहोला। अब सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन खण्ड सीमा जाउँ हामी। अब यहाँ कस्तो क्वेसन सोधिएको छ ल हेर्नुहोस् है। कहिलेकाहीँ यस्तो क्वेसन पनि सोध्छ। यो चाहिँ अब सबै किसिमको प्रश्नहरूको चाहिँ तपाईँहरूलाई अनुमान होस्, अनुभव होस् भनेर यस्तो प्रश्न सोधिएको हो। ल हेर्नुहोस् त कस्तो गजबको क्वेसन सोधिएको छ। तपाईँ कोशी प्रदेशको निजामती सेवामा बहाल हुनुभयो भने, ल हाम्रो अपेक्षा छ, तपाईँहरूलाई चाहिँ शुभेच्छा छ, चाँडै तपाईँहरू बहाल हुनुहोस्, हुनुहुनेछ, पक्कै हुनुहुनेछ एक दिन। तपाईँ कोशी प्रदेशको निजामती सेवामा बहाल हुनुभयो भने के कस्तो पेसागत आचरणहरूको पालना गर्नुहुन्छ उल्लेख गर्नुहोस्। तपाईँले चाहिँ भन्नु पर्यो, उत्तर पनि यसै गरी लेख्नुपर्छ है जाँचमा चाहिँ फेरि। यदि म कोशी प्रदेशको निजामती सेवामा बहाल भएर राष्ट्रसेवकको रूपमा सेवा गर्ने अवसर पाएँ भने निम्न बमोजिमको पेसागत आचरणहरूको पालना गर्नेछु भनेर उत्तर लेख्नुपर्छ है। तपाईँहरूले चाहिँ फेरि यो लोयल आन्सरिङ दिनु होला, प्रश्नले जुन लयमा सोध्छ त्यही लयमा नै लेख्नु होला। अब यो सिलेबसमा छैन तैपनि सोध्न सक्छ है।
यो निजामति सेवाको चाहिँ अब सिलेबसमै हुनु पर्दैन, अन्य कानुनहरूबाट पनि जोडिएर आउँछ नि त यो त, होइन र? जस्तो सुशासनकै सन्दर्भमा आउँछ, धेरैतिर जोडिन्छ। अब यदि म कोशी प्रदेशको निजामति सेवामा बहाल भएँ भने, राष्ट्र सेवकको रूपमा त्यो अवसर प्राप्त भयो भने कस्तो पेसागत आचरण भनेको निजामती कर्मचारीले पालना गर्नुपर्ने कस्तो आचरण पालना गर्नेछु भन्दाखेरि अब तपाईँले के गर्नु पर्यो त? राजनीतिक तटस्थता कायम राख्ने, राजनीतिक रूपमा म तटस्थ रहनेछु, त्यसरी पनि उत्तर दिन सक्नुहुनेछ अथवा आचरणको रूपमा पनि लेख्न सक्नुहुनेछ। ऐन पो छैन त भने ऐन चाहिँ छैन पढ्नुपर्ने होइन। तपाईँले भन्न खोज्नु भएको मैले बुझिसकेको छु। यो कोशी प्रदेश निजामति सेवा ऐन 2079 चाहिँ छैन भन्नुभएको होइन, त्यहाँ मात्रै छैन नि त, अन्त पनि त आचरणको व्यवस्थाहरू छ। राजनीतिक तटस्थता कायम राख्ने, निष्ठा र निष्पक्षता सुनिश्चित गर्ने, जवाफदेहिता र कर्तव्य पालना गर्ने, आधिकारिक जानकारीको गोपनीयता कायम राख्ने, स्वार्थको द्वन्द्वबाट अलग रहने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ नि, योबाट अलग रहने, रिश्वत र प्रतिबन्धित कुराहरू लिन निषेध, नलिने भनेको हो यो। संविधान, कानुन र उच्च पद वा निकायको निर्देशनहरूको पालना गर्ने, अनुशासन कायम राख्ने, दोहोरो रोजगार अथवा व्यवसायमा संलग्न नहुने, सम्पत्तिको अनिवार्य घोषणा गर्नुपर्ने भनेको सम्पत्ति विवरण चाहिँ अनिवार्य रूपमा बुझाउने, यी लगायत चाहिँ अन्य पनि पेसागत आचरणहरू हुन सक्छन्। मुख्य चाहिँ यस्तो किसिमको आचरणको चाहिँ म पालना गर्नेछु भनेर तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। यो आचरणसँग तपाईँ हामी सबै परिचित छौँ। अब धेरै यसमा च्याटिङ गरिरहनु पर्ने अवस्था पनि छैन। 11मा जाउँ सर भनेर भन्नुभएको छ। ओके, अब कार्यालयको निर्णय प्रणालीमा टिप्पणीको औचित्य र टिप्पणी लेखन गर्दा ध्यान। ल, अर्को महत्त्वपूर्ण क्वेसन आयो। यो लोकसेवाको सन्दर्भमा चाहिँ, सङ्घको सन्दर्भमा चाहिँ हेर्नुहोस् है, आजसम्म यो कार्यालय कार्यविधिमा टिप्पणीको सम्बन्धमा आएको सबैभन्दा बढी सोधेको क्वेसनै टिप्पणी लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरू आउन सक्छ यो अझै, र नआए पनि हामीले चाहिँ अब टिप्पणीको पढ्दा चाहिँ यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ जान्नुपर्छ। कार्यालयको निर्णय प्रणालीमा टिप्पणीको औचित्य चाहिँ के हो त? यसको औचित्य चाहिँ यहाँ मजाले पुष्टि गरिएको छ। अब तपाईँले यति लामो लेख्नु पर्दैन, यसको औचित्य पुष्टि हुने गरी लेखिएको छ। एउटै लेख्दा आचरण त लगभग एउटै छ, एउटै लेख्दा पनि केही फरक पर्दैन। तपाईँले दफाहरू उल्लेख गरेर लेख्नु पर्दा चाहिँ अलिअलि फरक हुन सक्छ। दफा पनि आचरणको विशेष शीर्षक सरोज घिमिरेजीले राम्रो क्वेसन सोध्नु भएको छ, तर सामान्यतया इन जेनरल सामान्यतया उत्तर दिँदा लगभग एउटै हो, करिब करिब एउटै हो। निर्णय प्रणालीमा टिप्पणी, नोट अथवा माइन्युट पनि भन्ने गरिन्छ यसलाई, मेमो सिस्टम पनि भनिन्छ है। फेरि टिप्पणीलाई भनेको कुनै पनि कार्य, विषय वा समस्या समाधानको लागि तल्लो तहबाट तथ्य, कानुन र रायसहित पेश गरी माथिल्लो तहबाट निर्णय लिने लिखित प्रक्रिया हो। लिखित निर्णयको प्रक्रिया हो। यो परम्परागत हो, अलिक कठोर छ। यो सार्वजनिक प्रशासन र संस्थागत व्यवस्थापनको एक अभिन्न अङ्ग हो। अब यसको औचित्य कसरी पुष्टि हुन्छ? यो स्पष्ट निर्णय प्रक्रिया हो। समस्याको ठोस पहिचान र तथ्यगत जानकारी सङ्कलन गर्न यसको औचित्य छ। कानुनी आधार सुनिश्चित गर्न, निर्णय गर्दा प्रचलित ऐन, नियम र कानुनको पालना भए नभएको निश्चित गर्न, विकल्पहरूको विश्लेषण, उपलब्ध विभिन्न विकल्पहरूको सबल र दुर्बल पक्षहरूको मूल्याङ्कन गरी उत्तम विकल्पको चयन गर्न। निर्णय नै त्यही हो, choosing the best alternative from available possible alternatives भनिन्छ। उपलब्ध भएका विभिन्न विकल्पहरूमध्येबाट सबैभन्दा उत्तम विकल्पको छनौट गर्ने निर्णय हो। उत्तरदायित्वको वहन गर्न, कुन निर्णय कसले, कहिले र कुन आधारमा गर्यो भन्ने कुराको अभिलेख राख्न यसको औचित्य छ। पारदर्शिता र जवाफदेहिताको प्रवर्धन गर्न, निर्णय प्रक्रियालाई पारदर्शी बनाउँछ र जिम्मेवारी निर्धारणमा मद्दत गर्दछ। स्थायी अभिलेख रहन्छ। भविष्यमा सोही प्रकारको समस्या परेमा नजिरको रूपमा प्रयोग गर्न वा अनुसन्धानका लागि डकुमेन्टको चाहिँ उपयोग गर्नको लागि। अब विवेकशील र तथ्यपरक निर्णय, अब रेसनल डिसिजन गर्न, भावनामा नबगी उपलब्ध तथ्याङ्क, बिग डेटा र तथ्यको आधारमा चाहिँ निर्णय लिनको लागि चाहिँ यसको औचित्य छ। टिप्पणी गर्न है, धेरै कुराहरू यहाँ उल्लेख गरिएको छ, तपाईँलाई कम्प्लिट आन्सर दिएको छ। यो सबै तपाईँले लेख्न सक्नुहुन्न, लेख्नु पर्दैन। अब टिप्पणी लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो? तोकिएको टिप्पणी फाइलमा नेपाली कागजको पानामा पक्का नउड्ने कालो मसीले टिप्पणी लेख्न। ल हेर्नु, मुख्य कुरा यो हो।
यो चाहिँ टिप्पणी र आदेश भन्ने फाइलै छुट्टै हुन्छ, छापिएको हुन्छ। अब यो साधारण फाइलमा भन्दा पनि कानुन सर कानुनी व्यवस्था नभएको विषय मात्र टिप्पणी होइन, होइन, तीनवटा अवस्थामा यहाँ सुन्नुहोस्। एउटा चाहिँ के हो भने कार्यालयमा अथवा सङ्गठनमा कुनै नयाँ समस्या आइपर्यो, नयाँ समस्याको समाधान गर्नुपर्दा, कानुनमा स्पष्ट उल्लेख नभएको विषयमा निर्णय गर्नुपर्दा र नयाँ नीतिगत निर्णय गर्नुपर्दा अथवा कुनै चाहिँ नीतिगत कुनै योजनाहरू तर्जुमा गर्नुपर्दा, सहभागितामूलक निर्णय गर्नुपर्दा चाहिँ टिप्पणी उठाइन्छ। यो तीनवटा अवस्थामा के के? कार्यालयमा नयाँ समस्या आइपरेमा, मौजुदा कानुनमा स्पष्ट उल्लेख नभएको विषयमा निर्णय गर्नुपर्दा र नीतिगत विषयमा चाहिँ एउटा नीतिगत आधार तयार गर्नु पर्यो। यो तीनटा अवस्थामा मात्रै टिप्पणी उठाइन्छ, हरेक विषयको टिप्पणी उठाइँदैन। अब कार्यालयबाट चाहिँ अब पिकनिक जाने भइयो, रक्तदान कार्यक्रम गर्ने भइयो, त्यो गर्ने कि नगर्ने भनेर त्यसरी टिप्पणी उठाइँदैन, सामान्य विषयमा उठाइँदैन है, महत्त्वपूर्ण विषयहरूमा मात्रै उठाइन्छ। टिप्पणी उठान गरिएको दिनको पुरा मिति एवं विषयवस्तुको संक्षिप्त बेहोरा र टिप्पणी उठान गर्नु परेको सन्दर्भ उल्लेख गर्ने, यो महत्त्वपूर्ण छ है साथीहरू। पहिला त अब नेपाली कागजमा लेख्नु पर्यो, पक्का नउड्ने कालो मसिल लेख्नु पर्यो। सम्भव भएसम्म विषयवस्तुसँग सम्बन्धित प्रचलित कानुनी व्यवस्था उल्लेख गर्ने, नभए सान्दर्भिक कानुनी प्रावधान पनि उल्लेख गर्ने। मौजुदा कानुनी व्यवस्था के छ त्यो पनि खोलेर लेख्नुपर्छ निर्णयको लागि चाहिँ टिप्पणीमा है। त्यसपछि अर्को छ के गर्न उपयुक्त हुने वा नहुने हो, स्पष्ट भाषामा आफ्नो राय उल्लेख हो, आफ्नो राय पनि उल्लेख गर्नु पर्यो। टिप्पणी मिसिल साथ संलग्न गरिएका मुख्य मुख्य सम्बद्ध कागजात पनि उल्लेख गर्ने। यो कागजात सम्बन्ध कुनै कागजातहरू संलग्न गरिएको छ भने त्यो पनि उल्लेख गर्नु पर्यो। अन्त्यमा के लेख्नु पर्यो? प्रचलित कानुन बमोजिम उपयुक्त निर्णय हुन गरी पाउन भनेर। अब यहाँ मैले यो फरक कलरले लेखेको छु, तपाईँले हिजो बोल्ड गर्नुहोला भनेर भन्नुभएको थियो एकजना साथीले, होइन? अन्तिममा चाहिँ के लेख्नु पर्यो, यसलाई अझै म थोरै ठुलो बनाइदिन्छु यसको फन्ट साइज। अन्तिममा चाहिँ के लेख्नु पर्यो त हामीले भन्दा प्रचलित कानुन बमोजिम उपयुक्त निर्णय हुन भन्ने वाक्यांश लेख्न कहिले नछुटाउने। टिप्पणीको अन्त्यमा आफ्नो नाम, थर, पद लेखी हस्ताक्षर गर्ने र मिति गर्ने। टिप्पणीको हरेक पानामा, अब एकभन्दा बढी पाना पनि हुनसक्छ, एकभन्दा बढी पाना भएको अवस्थामा टिप्पणीको हरेक पानामा पाना नम्बर लेखी हरेक पानाको तल र माथि हस्ताक्षर गर्ने। टिप्पणी मिसिलको बाहिर पेश गर्नेलाई उचित सम्बोधन गरी आफ्नो हस्ताक्षर गरेर मिति समेत उल्लेख गर्ने। र टिप्पणीमा चाहिँ अर्को कुरा के हो भने सकेसम्म केरमेट गर्नै हुँदैन। केरमेट भइहाल्यो भने पनि छोटकरी दस्तखत, जस्तो बैङ्कको चेकमा हामीले इनिसियल सिग्नेचर गर्छौँ त्यसरी चाहिँ इनिसियल सिग्नेचर चाहिँ गर्नुपर्छ। सदर भए मात्रै लेख्ने होइन, सदर भएर लेख्ने होइन नि, सदर अथवा बदर त अन्तिममा हुने हो, यो त कार्यालय प्रमुखबाट सदर भएर लेख्ने होइन नि टिप्पणी। टिप्पणी त निर्णयको प्रस्ताव हो एक प्रकारको, टिप्पणी आफै निर्णय होइन, पछि त्यो सदर अथवा बदर भइसकेपछि मात्रै निर्णय हुन्छ। त्यो भनेको माथिल्लो सर्वोच्च पदबाट हुने हो। कम्तीमा पनि अब तीन तह संलग्न हुन्छ यसमा, टिप्पणी उठाउने तह, राय पेश गर्ने तह र टिप्पणीमा सदर अथवा बदर गर्ने तह। बदर भइसकेपछि लेख्ने होइन, बदर अथवा सदर भइसकेपछि लेख्ने होइन, त्यस्तो होइन है। त्यो तपाईँलाई चाहिँ कन्सेप्ट क्लियर नभएको हुनसक्छ। अब यो चाहिँ प्र्याक्टिकल नगरी, अब प्र्याक्टिकल त तपाईँहरूले जागिर खाएपछि मात्रै गर्नुहुन्छ, त्यो गर्ने हो। र तपाईँहरूलाई अब तपाईँलाई एउटा मसँग नमुना पनि छ, नमुना पनि म देखाइदिन सक्छु, पख्नुहोस् है। तपाईँलाई एउटा म नमुना पनि एउटा देखाउँछु टिप्पणीको, अनि ठ्याक्कै तपाईँलाई एकैछिन ल म एउटा यो सोधेकै क्वेसन हो लोकसेवामा, खरिदार कि नासुमा यो अलि केही वर्ष अगाडि सोधेको नमुनाको आधारमा हो। ल हेर्नुहोस् त, एकजना शाखा अधिकृत हुन्छ रामराज शर्मा, गृह मन्त्रालयको योजना अनुगमन शाखामा महाशाखामा हुनुहुन्छ। उहाँलाई चाहिँ अब रौतहट जिल्लाको चाहिँ प्रशासकीय अधिकृतमा चाहिँ सरुवा गर्ने टिप्पणी लेख्नुहोस् भनेर जाँचमा आएको थियो, लोकसेवाको जाँचमा। ल हेर्नुहोस्, यहाँ लेखिएको छ, यो टिप्पणी र आदेश भनेर लेखिया हुन्छ, यहाँ मिति लेख्ने, टिप्पणी नम्बर अनि विषय, शाखा अधिकृत रामराज शर्मालाई सरुवा गर्ने सम्बन्धमा विषय यसरी लेखिन्छ। हेर्नुहोस् है, अब यहाँ चाहिँ यो टिप्पणी कसले उठाएको छ, श्रीमान सहसचिवज्यू भनेपछि उपसचिवबाट, उपसचिवको लेभलबाट, मन्त्रालयमा भएको कारणले गर्दा। शाखा अधिकृत रामराज शर्मालाई सरुवा गर्ने सम्बन्धमा यहाँ हरिप्रसाद देवकोटा उपसचिवज्यूले लेख्नु भएको छ। हेर्नुहोस्, यसरी गर्नुभयो, उहाँले टिप्पणी उठाउनुभयो। त्यसपछि श्रीमान सचिवज्यू भनेर मिना पाण्डे सहसचिवले चाहिँ यहाँ राय पेश गर्नुभयो उहाँले है। अनि अन्तिममा हेर्नुहोस् है, नवीन पोखरेल सचिवले चाहिँ सदर गर्नुभयो, टिप्पणीमा पेश भए आए बमोजिम नियमअनुसार सरुवा गर्ने गरी सदर भनेर गर्नुभयो नवीन पोखरेल सचिवले। यसरी चाहिँ हुन्छ। सदर भइसकेपछि टिप्पणी लेख्ने होइन, टिप्पणी चाहिँ अन्तिममा सदर हुन्छ। यो चाहिँ रियल टिप्पणीको कार्यालयमा जस्तो हामीले लेख्छौँ त्यो टिप्पणीको चाहिँ नमुना हो। यो मेरो नोटबाट तपाईँहरूलाई मैले प्रेजेन्ट गरेको, मेरो छुट्टै नोटबाट। ल, यो नमुनालाई हेर्नु होला, यसको भाषा पनि कस्तो मिलेको हुन्छ ल हेर्नुहोस् है। एकचोटि थोरै म पढेर सुनाइदिन्छु तपाईँलाई, यो अलि स्तरीय भाषा हुन्छ। श्रीमान सहसचिवज्यू, यस गृह मन्त्रालय योजना अनुगमन तथा मूल्याङ्कन शाखामा मिति 2080 10 17 देखि कार्यरत शाखा अधिकृत श्री रामराज शर्माको 2 वर्षको कार्यावधि पुरा भइसकेको र हाल जिल्ला प्रशासन कार्यालय रौतहटमा प्रशासकीय अधिकृतको पद रिक्त भई कार्य सम्पादनमा कठिनाई भएकोले तहाँ कार्यालयबाट कर्मचारीको माग भई पत्र समेत यस मन्त्रालयमा प्राप्त हुन आएकोले निजामति सेवा ऐन 2049 को दफा 18 को सरुवा सम्बन्धी प्रावधान र रौतहट जिल्ला प्रशासन कार्यालयको जनशक्ति आवश्यकता समेतलाई ध्यानमा राखी निज शाखा अधिकृतलाई नियमअनुसार अवधि तोकी जिल्ला प्रशासन कार्यालय रौतहटको रिक्त प्रशासकीय अधिकृतको दरबन्दीमा तत्काल सरुवा गर्न उपयुक्त देखि निर्णयार्थ यो टिप्पणी पेश गरेको छु। हरिप्रसाद देवकोटा उपसचिव। यसरी गरिन्छ। ल हेर्नुहोस्, टिप्पणी उठाउने यसरी हो। अर्को यहाँ हाम्रो मिना पाण्डे म्याम सहसचिवले राय दिनुभएको छ र नवीन पोखरेल सरले सचिवज्यूले चाहिँ यसलाई सदर गर्नुभएको छ। यो ल यसलाई म बन्द गर्छु। यसरी चाहिँ टिप्पणी लेख्दा। अब अर्को प्रश्न, नेपालको वित्तीय संहिता अनुसार व्यवस्था गरिएको, अब यो विभाज्य कोष भने यो क्वेसनमै अलिकति उ भएछ हेर्नुहोस्, अविभाज्य कोष चाहिँ भएछ है। यो चाहिँ अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सरप्राइजिङ हुन्छ। अब यो अन्तिम क्लास भएकोले नि होला, अविभाज्य कोष भन्ने पनि पढ्नुपर्छ, लेखामा हुन्छ त्यो होइन, तर हाम्रो सम्बन्धमा चाहिँ विभागीय कोष पढ्ने हो के। यो चाहिँ अलिकति मिस्टेक भएछ है, कहिलेकाहीँ चाहिँ त्यस्तो हुने गर्छ। यहाँ अविभाज्य कोषको नि मैले लेखेको छु, विभाज्य कोष चाहिँ हो यो। सोधे प्रश्नले सोध्न खोजेको चाहिँ विभाज्य कोषको हो। त्यो विभाज्य कोष चाहिँ फेरि एकदम महत्त्वपूर्ण पनि छ है। फेरि अविभाज्य कोष चाहिँ इन्डिभिजिबल अथवा फन्ड रिजर्भ भनिन्छ भन्नाले सहकारी बैङ्क वा कुनै सङ्गठित संस्थाले आर्जन गरेको नाफाबाट छुट्याइएको त्यस्तो रकम हो जसलाई सदस्यहरूबीच वितरण गर्न मिल्दैन। यो चाहिँ संस्थाको के हो? स्थायित्व, विकास र आकस्मिक जोखिम व्यवस्थापनका लागि जगेडा राखिने कोष हो अविभाज्य कोष चाहिँ। दुइटै कोष हुन्छ है, विभाज्य कोष पनि हुन्छ, अविभाज्य कोष पनि हुन्छ। तर हाम्रो संहितामा, वित्तीय संहितामा के छ? विभाज्य कोष चाहिँ छ, डिभाइडेबल फन्ड। ल हेर्नुहोस्, यो विभाज्य कोष के हो? डिभाइडेबल फन्ड भनेको नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबीच मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनबाट उठेको अन्तशुल्क रकम बाँडफाँड गर्न नेपाल सरकारले एक सङ्घीय विभाज्य कोष खडा गरी त्यस्तो रकम सो कोषमा जम्मा हुने गर्दछ। भनेपछि पहिला जम्मा हुने अनि पछि बाँड्ने, रिजर्भ ट्याङ्की जस्तो हो, पानीको रिजर्भ ट्याङ्की जस्तो हो है। यसरी सङ्घीय विभाज्य कोषमा जम्मा भएको रकम मध्ये 70% नेपाल सरकारलाई, 15% प्रदेशलाई र 15% स्थानीय तहलाई बाँडफाँड हुने गर्दछ। नेपाल सरकार, प्रदेश र स्थानीय तहबीच बाँडफाँड गरिने रकममध्ये नेपाल सरकारले प्राप्त गर्ने रकम सङ्घीय सञ्चित कोषमा दाखिला गरिने र प्रदेशहरू तथा स्थानीय तहलाई प्राप्त हुने रकम नेपाल सरकारले प्रदेश विभाज्य कोष र स्थानीय विभाज्य कोष खडा गरी त्यस्तो कोषमा सो रकम जम्मा हुने गर्दछ। यो चाहिँ बुझ्नुपर्ने कुरा हो, थ्योरीको कुरा हो, यहाँ कानुनको केही कुराहरू पनि आउँछ। अब प्रदेशको सम्बन्धमा हेर्नुहोस् है, विभाज्य कोषमा प्रदेश विभाज्य कोष र स्थानीय विभाज्य कोषमा जम्मा भएको रकम संविधान र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को अधीनमा रही राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गरेको आधार र ढाँचा बमोजिम प्रत्येक प्रदेश र स्थानीय तहलाई बाँडफाँड हुने गर्दछ। बाँडफाँडबाट प्रत्येक प्रदेशले प्राप्त गर्ने रकम सम्बन्धित प्रदेश सञ्चित कोषमा र प्रत्येक स्थानीय तहले प्राप्त गर्ने रकम सम्बन्धित स्थानीय सञ्चित कोषमा जम्मा हुने गरी मासिक रूपमा उपलब्ध हुने गर्दछ। यसरी बाँडफाँड हुने रकम आर्थिक वर्षको अन्तिम महिनामा हिसाब मिलान हुने गर्दछ, भनेको असारमा चाहिँ हिसाब मिलान हुने गर्दछ। ओके, यो लेख्न सकिन्छ भन्नुभएको छ, तर अलिकति चाहिँ लेख्नुपर्छ है विभाज्य कोषको सम्बन्धमा। यो कानुनसँग सम्बन्धित भएकोले थोरै, यो सबै त तपाईँले लेख्न सक्नुहुन्न, तर थोरै चाहिँ लेख्नुपर्छ, इसेन्सियल कुरा चाहिँ लेख्नुपर्छ। नेपाल सरकार प्रदेश र स्थानीय तहबीच सङ्घीय कानुन बमोजिम प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टीको बाँडफाँड गर्न नेपाल सरकारले एक सङ्घीय, यो भइसकेको छ, यो भइसकेको छ, यो डबल परेछ। अब यहाँ हेर्नुहोस्, अर्को के छ भने सङ्घीय विभाज्य कोषमा रहेको रोयल्टीको बाँडफाँड नेपाल सरकारले वार्षिक रूपमा गर्नेछ। यसरी सङ्घीय विभाज्य कोषमा जम्मा भएको रकममध्ये नेपाल सरकारले प्राप्त गर्ने 50% रकम सङ्घीय सञ्चित कोषमा, प्रदेशले प्राप्त गर्ने 25% रकम सम्बन्धित प्रदेश सञ्चित कोषमा र स्थानीय तहले प्राप्त गर्ने 25% रकम सम्बन्धित स्थानीय सञ्चित कोषमा जम्मा हुने गरी उपलब्ध हुने गर्दछ। यसरी बाँडफाँड हुने रोयल्टी शीर्षकहरूमा पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज, पानी तथा अन्य प्राकृतिक स्रोत आदि पर्दछन्। सरकारी कारोबार निर्देशिका 2076ले विभाज्य कोषको सञ्चालन सम्बन्धमा कानुनी व्यवस्था गरेको छ। यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ, यो खोजेर हेर्नुहोला है। यो सबै लेख्न सकिँदैन, तर इसेन्सियल चाहिँ तपाईँले अलिकति चाहिँ लेख्नुपर्छ, थोरै प्रावधान पनि लेख्नुपर्छ है। अब कोशी प्रदेश सरकार मातहतमा रहेका यहाँ मन्त्रालयहरू भनेको छ। यो पनि किन सोधेको भने हामी कोशी प्रदेशको तयारी गर्दैछौँ, यहीँ कतिवटा मन्त्रालय छ भन्ने थाहा भएन भने त राम्रो भएन, यो जान्नुपर्छ भन्ने हिसाबले मात्रै हो। यहाँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई नै मन्त्रालयमा गणना गरिएको छ। यसलाई छोड्ने हो भने 12वटा र यो सहित गणना गर्ने हो भने 13वटा मन्त्रालयहरू छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, सामाजिक विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सडक पूर्वाधार तथा सहरी विकास मन्त्रालय, खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय, वन वातावरण तथा भूसंरक्षण मन्त्रालय, पर्यटन तथा कृषि मन्त्रालय, उद्योग श्रम तथा रोजगार मन्त्रालय, कृषि मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालय, यातायात व्यवस्था तथा सञ्चार मन्त्रालय भनेर उल्लेख गरिएको छ। यसको कामहरू त तपाईँले कहाँ लेख्न सम्भव हुन्छ, कामहरू छुट्टै सोध्न सक्छ हैन। त्यो कामहरू चाहिँ फेरि प्रदेशको तपाईँले के लेख्नु भने कार्य विभाजन नियमावली छ 2078, त्यसमा पढ्नु होला है तपाईँहरूले चाहिँ। यो चाहिँ अब कार्य विभाजनमा उल्लेख गरेको यो हो। अब यसको काम जिम्मेवारी चाहिँ कसको काम के पर्छ भन्ने चाहिँ यो कार्य विभाजन नियमावली 2078 हेर्नु होला खोजेर, त्यहाँ चाहिँ सबैको काम छ। अर्को काम आउने महत्त्वपूर्ण यो क्वेसन हो फेरि कोशी प्रदेशको योजना आयोग। आज धेरै क्वेसन चाहिँ यो कोशी प्रदेशसँग सम्बन्धित छ है। कोशी प्रदेश योजना आयोगको गठन, मुख्य कार्यहरू र प्रदेशको विकास र योजना प्रणालीमा निर्वाह गर्नुपर्ने समय अब योजना आयोगले समय सापेक्ष भूमिकाको सम्बन्धमा विवेचना गर्नुहोस् भनेको छ। अब आयोग चाहिँ के हो? कोशी प्रदेश योजना आयोग। कोशी प्रदेश योजना आयोग प्रदेशको विकास योजना तर्जुमा, नीति निर्माण र अनुगमन गर्ने उच्च निकाय हो, जसको गठन चाहिँ के हुन्छ त? सरी, यो यसले प्रदेशको आवधिक योजना, वार्षिक बजेट र विकास कार्यक्रमहरूको तर्जुमा, अनुगमन र मूल्याङ्कन गर्ने काम गर्दछ। अब यसको गठन कसरी हुन्छ? प्रदेश नीति तथा योजना आयोग गठन तथा कार्य सञ्चालन आदेश 2081 बमोजिम मुख्यमन्त्रीको, प्रदेशको मुख्यमन्त्रीको अध्यक्षतामा चाहिँ के हुन्छ त? यो गठन हुन्छ। भनेपछि प्रदेशको मुख्यमन्त्री नै के हुने भयो? कोशी प्रदेश योजना आयोगको अध्यक्ष। जस्तो राष्ट्रको सङ्घको सम्बन्धमा के हुन्छ, बहालवाला प्रधानमन्त्री चाहिँ राष्ट्रिय योजना आयोगको अध्यक्ष भएको जस्तै। अब गठन आयोगका मुख्यमन्त्री अध्यक्ष, प्रदेश सरकारले तोकेको उपाध्यक्ष, सदस्यहरू महिला र विज्ञ सहित र सदस्य सचिव चाहिँ रहने व्यवस्था रहेको छ। यो गठनको चाहिँ डिटेल तपाईँहरूले उल्लेख गर्न सक्नुहुनेछ। अब योजना आयोगको काम, कर्तव्य र अधिकार के हो? नीति तथा योजना तर्जुमा, प्रदेशको दीर्घकालीन सोच, आवधिक योजना र वार्षिक नीति तथा कार्यक्रम तयार गर्ने, बजेट तथा योजनाको अनुगमन गर्ने, प्रदेश विकास आयोजनाहरूको बाँडफाँड, बजेट अनुमान र कार्यक्रमहरूको चाहिँ अनुगमन मूल्याङ्कन गर्ने काम गर्दछ। त्यसपछि प्राविधिक सहयोग, प्रादेशिक नीति, कानुन र योजना निर्माणमा प्रदेश सरकारलाई प्राविधिक सहयोग र परामर्श दिने। तथ्याङ्क व्यवस्थापन, विकासका लागि आवश्यक तथ्याङ्क सङ्कलन, व्यवस्थापन र सूचना प्रणालीको विकास गर्ने। आयोजना बैङ्क, आयोजनाहरूको वर्गीकरण, छनौट र आयोजना बैङ्कको व्यवस्थापन गर्ने। यो आयोजना बैङ्कको सम्बन्धमा नि सोध्न सक्छ है तपाईँहरूलाई। बैठक, आयोगको पूर्ण बैठक वर्षमा कम्तीमा 2 पटक बस्ने प्रावधान छ। अब प्रदेशको विकास र योजना प्रणालीमा निर्वाह गर्नुपर्ने समय सापेक्ष भूमिका चाहिँ के हो त? आयोगको के कस्तो भूमिका यसले निर्वाह गर्नुपर्छ? रणनीतिक परियोजना व्यवस्थापन अथवा परियोजना बैङ्कलाई सुदृढीकरण गर्ने पहिलो काम त यो भूमिका निर्वाह गर्नु। साना खण्डित आयोजनाहरू घटाउन र उच्च प्रभावकारी परियोजनाहरूमा ध्यान केन्द्रित गर्न नयाँ परियोजना चयन, वर्गीकरण, प्राथमिकता र परियोजना बैङ्क व्यवस्थापन प्रक्रिया 2082लाई सक्रिय रूपमा लागू गर्नु पर्यो। यो भूमिका हो पहिलो। त्यसपछि चालु परियोजनाहरूलाई प्राथमिकता दिने, नयाँ सुरु गर्नुको सट्टा विचाराधीन बहुवर्षीय परियोजनाहरू पुरा गर्नमा ध्यान केन्द्रित गर्नु पर्यो। अब प्रदेशको योजना आयोगले परियोजनाहरूको डाटा बैङ्क सञ्चालन गर्ने, क्षेत्रगत विकासको आधुनिकीकरणमा जोड दिने, क्षेत्रीय आर्थिक स्तम्भहरूको विकासको खाका तयार गर्ने, सरकारका तहहरूबीचको पुलको रूपमा कार्य गर्ने, त्यसपछि समावेशी योजना प्रवर्धनमा जोड दिने, विपद व्यवस्थापनलाई मूल प्रवाहीकरण गर्ने, विकास आयोजनाहरूको अनुगमन र मूल्याङ्कन गर्ने। अब यहाँ प्रदेश हुनुपर्ने, यहाँ अलिकति मिस्टेक भएछ। प्रदेश र स्थानीय विकास प्रशासनको क्षमता सुदृढीकरणमा सहयोग गर्ने, यस्तो किसिमको भूमिका चाहिँ निर्वाह गर्नुपर्ने देखिन्छ। अब हामी अन्तिम क्वेसनमा जाउँ, त्यसपछि हामी छलफल गर्छौँ है। अहिले पख्नुहोस्, अहिले यो सबै हामी देखाउँछौँ, पहिला यसलाई सकौँ, त्यसपछि तपाईँलाई अरू पनि केही कुराहरू म यहाँ उल्लेख गर्छु, देखाउँछु, त्यसपछि मात्रै हामी समापन गर्छौँ। पहिला यसलाई चाहिँ हामी सकौँ है त। कोशी प्रदेश सहकारी ऐन 2076 अनुसार सहकारी संस्थाको सञ्चालक समितिको गठन र समितिको कानुन बमोजिमका काम कर्तव्य र अधिकारहरूको सम्बन्धमा उल्लेख। यस्तो पनि क्वेसन आउन सक्छ। यो सहकारी ऐन पनि कोशी प्रदेशको एउटा महत्त्वपूर्ण प्रादेशिक कानुन हो। योबाट पनि क्वेसनहरू बारम्बार आइरहेको छ, आउने सम्भावना छ। त्यो भएर चाहिँ यो चाहिँ के भने कोशी प्रदेश सहकारी ऐन 2076 चाहिँ तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोस् भन्नको लागि यो क्वेसन राखिएको, अरू आशय केही होइन। सहकारी संस्थाको सञ्चालक समितिको गठन कहाँ गरिएको छ? कोशी प्रदेश सहकारी ऐन 2076 को दफा 38मा चाहिँ सञ्चालक समितिको व्यवस्था गरिएको छ। कसरी गरिएको छ भन्दा सहकारी संस्थामा साधारण सभाबाट निर्वाचित एक सञ्चालक समिति रहनेछ प्रत्येक सहकारी संस्थामा है। यो फेरि उपदफा 1 बमोजिमको समितिमा उपलब्ध भएसम्म कम्तीमा 33% महिला सदस्यको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्नेछ र त्यसरी प्रतिनिधित्व गराउँदा समितिको पदाधिकारी भए कम्तीमा एकजना महिला रहने व्यवस्था गर्नुपर्नेछ। एकै परिवारको एकभन्दा बढी, हेर्नुहोस् है, यसले के भन्छ, एकै परिवारको एकभन्दा बढी व्यक्ति एकै अवधिमा सञ्चालक तथा लेखा समितिको पदमा उम्मेद्वार बन्न र निर्वाचित हुन सक्ने छैन। कुनै सहकारी संस्थाको सञ्चालक सोही संस्थाको कर्मचारी वा आफ्नो संस्थाले सदस्यता लिएको सहकारी संस्था बाहेक अन्य कुनै सहकारी संस्थाको सञ्चालक बन्न पाउने छैन। तर वार्षिक 2 करोड रुपियाँभन्दा कमको कारोबार गर्ने सहकारी संस्थाको सञ्चालकले त्यस्तो सहकारी संस्थामा कर्मचारीको रूपमा काम गर्न बाधा पर्ने छैन। वार्षिक 2 करोडभन्दा बढी कारोबार गर्ने संस्थामा कुनै सञ्चालक कर्मचारी रहेको भए प्रचलित कानुन बमोजिम त्यस्तो सञ्चालकले कर्मचारीको पद त्याग गरी अर्को कर्मचारीको व्यवस्था गर्नुपर्नेछ। कुनै व्यक्ति एकै समयमा एकमात्र सहकारी संस्थाको सञ्चालक हुनेछ। ल हेर्नुहोस्, अब यो दोहोरो नागरिकता नपाउने भने जस्तै हो, दोहोरो सञ्चालक हुने व्यवस्था छैन। उपदफा 4 र 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुनु अघि कुनै व्यक्ति एकभन्दा बढी सहकारी संस्थाको सञ्चालक वा सोही वा अर्को सहकारी संस्थाको कर्मचारी भएकोमा यो ऐन प्रारम्भ भएको मितिले एक वर्षभित्र कुनै एक सहकारी संस्थाको मात्र सञ्चालक वा कर्मचारी रहनु पर्नेछ। उसले डिसिजन गर्नु पर्यो एक वर्षभित्रमा, यो समय अवधि गइसकेको छ। संस्था वा सङ्घको समितिको कार्यविधि के हो त? कार्यावधि भनेको कार्यावधि 4 वर्षको हुनेछ। समितिको बैठक सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। यस्तो सञ्चालक समितिको चाहिँ काम कर्तव्य र अधिकारहरू के हो चाहिँ दफा 40 मा उल्लेख गरिएको छ। सञ्चालक समितिको काम कर्तव्य र अधिकार यस ऐनमा भनेको कोशी प्रदेश सहकारी ऐन 2076 मा अन्यत्र उल्लेखित काम कर्तव्य र अधिकारको अलावा अतिरिक्त सञ्चालक समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। सहकारीको मूल्य मान्यता सिद्धान्त र ऐन कानुन बमोजिम सहकारी संस्थाको सञ्चालन गर्ने, आर्थिक तथा प्रशासनिक कार्य गर्ने गराउने, प्रारम्भिक साधारण सभा वार्षिक साधारण सभा तथा ऐन नियम र विनियम बमोजिम विशेष साधारण सभा बोलाउने। अब साधारण सभाले गरेका निर्णयहरू नियमित कार्यान्वयन गर्ने गराउने, सहकारी संस्थाको नीति योजना बजेट तथा कार्यक्रम वार्षिक कार्यक्रम तर्जुमा गरी साधारण सभा समक्ष पेश गर्ने, सहकारी संस्थाको सदस्यता प्रदान गर्ने तथा सदस्यताबाट हटाउने, सेयर नामसारी तथा फिर्ता सम्बन्धी आवश्यक कार्य गर्ने, सम्बन्धित सङ्घको सदस्यता लिने, विषयगत सङ्घको भनेको विनियम तथा आन्तरिक कार्यविधि तयार गरी साधारण सभामा पेश गर्ने, सहकारी संस्थाको कार्यक्षेत्रभित्र संस्थाको कारोबार तथा व्यवसायको हित प्रवर्धनको लागि आवश्यक कार्य गर्ने गराउने, तोकिए बमोजिमका अन्य कार्यहरू गर्ने। ल, अब यो सिद्धियो। अब हामी केही छलफल गर्छौँ र केही कुराहरू तपाईँहरूलाई म प्रेजेन्ट पनि गर्छु। अन्त्यमा सफलता तपाईँको, सहकार्य चैतन्यको। तपाईँहरू सबैलाई सफलताको अग्रिम शुभकामना छ है चैतन्यको तर्फबाट। ल, सफलता तपाईँको, सहकार्य चैतन्यको। अब हामी माथि जाउँ। माथि गएर पनि तपाईँहरूलाई पख्नुहोस् है, म केही कुराहरू प्रेजेन्ट गर्छु। पहिला तपाईँहरूको यहाँ कार्यक्रम बजेटबारे भनिदिनु सर भन्नुहोस्, तपाईँहरूको सबै कुरा म भन्छु। पहिला एकछिन, ल एकछिन रही गर्नुहोला, हामीसँग पार्टिसिपेन्ट्सहरू पनि धेरै हुनुहुन्छ। ल, तपाईँहरूलाई अब बोल्न पनि सक्नुहुनेछ। पहिला यो माइक चाहिँ बोल्नु नपर्ने साथीहरूले म्युट गर्नु होला है, समस्या चाहिँ यो हुन्छ फेरि ठुलो ग्रुपमा। तपाईँहरूलाई म एउटा थोरै प्रेजेन्ट गर्छु ल। यो लिखित परीक्षाको सम्बन्धमा अब कसरी तयारी गर्ने, कसरी जाँच दिने भन्ने सन्दर्भमा। जस्तो यो प्रतियोगितात्मक एकछिन है साथीहरू, यो प्रतियोगितात्मक लिखित परीक्षामा लेखन सिप सम्बन्धी विशेष प्रशिक्षण 2062। ल हेर्नुहोस् है, अब यो तयारी त तपाईँहरूले गरिरहनु भएको छ। मुख्य चरणहरूमा परीक्षा पूर्वको तयारी चरण, यो त म छोटकरीमा भन्छु, मुख्य कुराहरूलाई फोकस गरेर भन्छु। यो चाहिँ तपाईँहरूले ध्यान दिनु होला है। अब परीक्षाको सम्बन्धमा जस्तो परीक्षा पूर्वको तयारी चरण यो तपाईँहरू गरिरहनु भएको छ। अब अध्ययन गर्ने कुराहरू त तपाईँहरूलाई मैले भन्नै परेन, के गरी गर्ने, टिप्सहरू दिएको छ कि। सर्वप्रथम आधिकारिक पाठ्यक्रमको पूर्ण रूपमा अध्ययन गर्ने, नियमित रूपमा विशेष रुचिका साथ अध्ययन गर्ने, सबै पत्रहरूको सन्तुलित रूपमा अध्ययन, जस्तो फर्स्ट पेपर, सेकेन्ड पेपर, कतिको थर्ड पेपर हुन्छ, अफिसरमा फोर्थ पेपरसम्म हुन्छ। निश्चित समयको अन्तरालमा दोहोऱ्याएर अध्ययन गर्ने, अध्ययनका बहु र विविध विधिहरूको अवलम्बन गर्ने, तयारी कक्षाहरूमा प्रशिक्षण लिने, छलफल गरेर अध्ययन गर्ने, विषयवस्तुको सूक्ष्म अध्ययन र आधिकारिक प्रतिवेदन र तथ्याङ्कहरूको अध्ययन गर्ने, नवीन अवधारणा अभ्यासहरूको अध्ययन गर्ने, पर्याप्त स्रोत साधन र स्रोत सामग्री र अध्ययन सामग्रीहरूको सङ्कलन र अध्ययन। अब लेखन अभ्यास पनि तपाईँले कसरी गर्न सक्नुहुन्छ, सबै कुरा उल्लेख गरिएको छ। अहिले नमुना क्वेसन उत्तर पनि तपाईँलाई देखाउँछु म। प्रत्येक विषय शीर्षकको टिपोट गर्दै जाने, महत्त्वपूर्ण जानकारीहरू अनिवार्य रूपमा टिपोट गर्ने, छोटो र लामो उत्तर दिने प्रश्नहरूको उत्तर लेखनको अभ्यास गर्ने, नमुना परीक्षाहरूमा सहभागी हुने, यो मोडल एक्जाम मक टेस्टहरूमा समय व्यवस्थापन गर्दै उत्तर लेखनको अभ्यास गरिरहने, लेखन अभ्यास बिना परीक्षाको तयारी पुरा नहुने वास्तविकतालाई ध्यानमा राखेर निरन्तर लेखन अभ्यास जारी राख्ने, लेखनमा निरन्तर सुधार र विकास गर्दै जाने, प्रशिक्षण र पृष्ठपोषणलाई विशेष ध्यान दिने। अब व्यक्तिगत नोट निर्माण गर्ने कार्य अब तपाईँले गर्न सक्नुहुनेछ हैन। प्रत्येक पत्रको अलग अलग नोट बनाउने, प्रत्येक खण्ड अनुसारको नोट बनाउने, नोट संक्षिप्त र स्तरीय बनाउने, प्रशिक्षक वा सम्बन्धित जानकार व्यक्तिलाई नोट जाँच गर्न वा रुजु गर्न दिने, परीक्षाको मितिभन्दा अगावै सबै विषयको नोट पुरा बनाइसक्ने, सबैभन्दा प्रभावकारी र परिणाममुखी साधन र माध्यम नै आफ्नो हस्तलिखित मौलिक नोट हो। अब परीक्षाको दिनमा ध्यान दिनुपर्ने कुराहरू यो ध्यान दिनु होला है। तपाईँहरू यहाँ सुन्नुहोस्, मेरो प्रवेशपत्र खोइ, तपाईँहरू सबैले प्रवेशपत्र लिनुभयो, निकाल्नुभयो? म पहिला त यो सोध्न चाहन्छु, परीक्षामा चाहिँ यस्तो सानो सानो कुराहरूमा पनि ध्यान दिनुपर्छ, हामीले केयरिङ गर्नुपर्छ के, बुझ्नुभयो नि। अब मलाई चाहिँ त्यो लाग्छ एउटा जिम्मेवार प्रशिक्षकको नाताले यो कुराहरू तपाईँहरूलाई रिक्वेस्ट गर्नुपर्छ। जसरी एउटा गार्जियनले आफ्नो बालबालिकाहरूलाई केयरिङ गर्छन्, मेरो प्रवेशपत्र खोइ हो, याद गर्नुहोला। परीक्षाको लागि शारीरिक र मानसिक रूपमा तयार रहनु, तनाव बिल्कुलै स्ट्रेसमा प्रेसरमा नबस्नु होला। परीक्षाप्रति खुला रहने र तनावमुक्त हुने, समयमै परीक्षा स्थल वा हलमा उपस्थित हुने, उत्तर पुस्तिकामा सम्पूर्ण विवरणहरू ठिकसँग भर्ने र एकपटक रुजु पनि गर्ने हो, यो महत्त्वपूर्ण छ। जस्तो पहिला उत्तर पुस्तिका पाउँछौँ नि हामी, उत्तर पुस्तिकामा सम्पूर्ण विवरणहरू ठिकसँग भर्ने र एकपटक रुजु पनि गर्ने, परीक्षा केन्द्रमा खटिएका पदाधिकारीहरूको सहयोग लिने र निर्देशनको पालना गर्ने, कुनै कुरा बुझिएन भने उहाँहरूलाई सोध्ने, प्रवेशपत्र र उत्तर पुस्तिकामा लेखिएका सम्पूर्ण सूचना तथा जानकारीहरूको पुरै अध्ययन गर्ने र स्पष्ट हुन नसकेको विषयमा आधिकारिक जानकारी लिने, सरल, सहज र सभ्य रूपमा परीक्षामा सहभागी हुने। ल हेर्नुहोस्, अब स्तरीय र प्रतिस्पर्धात्मक उत्तर प्रस्तुतिकरणको चरण। अब लेख्न थाल्नुभयो तपाईँ, कसरी लेख्नु? स्तरीय र प्रतिस्पर्धात्मक उत्तर प्रस्तुतिकरणको चरण, यो राम्रोसँग ध्यान दिनु होला है साथीहरू। पहिले प्रत्येक प्रश्नको ठिकसँग बोध गर्ने। पढ्नु र बोध गर्नुमा फरक छ। पढ्न हामी सबै पढ्छौँ, बोध गर्नु भनेको प्रश्नले जे भनेको छ त्यो कुरा बुझ्नुलाई बोध गर्नु, बोध भनेको ज्ञान हो। पहिले प्रत्येक प्रश्नको ठिकसँग बोध गर्ने, प्रश्नको ठिक बुझाइ आधा उत्तर दिनु बराबर हो। आधा उत्तर त अब तपाईँको ज्ञानको अनुभवको आधारमा तपाईँले दिनुहुन्छ। प्रश्नको ठिक बुझाइ आधा उत्तर दिनु बराबर हो। एकभन्दा बढी प्रश्नहरू समावेश भएको प्रश्नको खण्डीकरण गरेर अध्ययन गर्ने, उत्तर पनि खण्डीकरण गरेर दिने। प्रत्येक प्रश्नको उत्तरको लागि छुट्याएको समयको यकिन गर्ने, प्रश्नको उत्तरको प्रभावशाली र आकर्षक सुरुवात गर्ने, सफा शुद्ध र स्तरीय उत्तर लेखनमा जोड दिने, प्रत्येक उत्तरको अङ्कभार बमोजिमको सटिक निष्कर्ष दिने, स्ट्रङ दिनु पर्यो, ब्रिफ एन्ड स्ट्रङ कन्क्लुजन दिनु पर्यो, कम्पलसरी दिनु होला। नकारात्मक विषय र तथ्यबाट उत्तर सुरु नगर्ने। हामी कहाँ धेरै समस्या, चुनौती, विकृतिहरू छन्, तर नकारात्मक विषय र तथ्यबाट कहिले पनि उत्तर सुरु नगर्ने। मौलिक र रचनात्मक उत्तर लेखनमा जोड दिने। आफ्नो उत्तरमा सकेसम्म सम्बन्धित विषयको report, data, example, reference, legal provisions, picture or figure समावेश गरेर आधिकारिक र स्तरीय प्रस्तुतिकरणमा चाहिँ तपाईँले जोड दिने। समय व्यवस्थापन गरेर मात्रै उत्तर लेख्ने। टाइम म्यानेजमेन्ट एकदम महत्त्वपूर्ण छ। अन्त्यमा सबै उत्तरहरूको पुनरावलोकन र रुजु गर्ने, सन्तुलित उत्तर लेखन गर्दै सबै प्रश्नको अनिवार्य रूपमा चाहिँ उत्तर दिने। Best of luck to you. ल, यो अब तपाईँलाई यहाँ एउटा केही मोडल पनि म यहाँ देखाउँछु, पर्खनुहोस् है त। जस्तो लङ क्वेसनको धेरै साथीहरूलाई यहाँ समस्या पर्छ है, लङ क्वेसनको उत्तर कसरी लेख्ने सर भनेर भन्नुहुन्छ। अब यहाँ 10 अङ्क भारको लामो उत्तर लेख्ने तरिका, 10 अङ्कको उत्तर कसरी लेख्ने? परीक्षाको किसिम लिखित, प्रश्नको अङ्क भार 10, निर्धारित समय यसलाई चाहिँ 15 मिनट हुन्छ करिब। ल, तपाईँहरूको च्याटलाई चाहिँ अहिले म हेर्छु है, तपाईँले भन्नुभएको कुराहरू महत्त्वपूर्ण कुराहरू छ भने चाहिँ तपाईँहरूले बोलेरै सोध्नु होला। निर्धारित समय 15 मिनट। उत्तरको मुख्य खण्डहरू चाहिँ लामो उत्तर दिँदाखेरि, किनभने हाम्रो लङ आन्सर लेख्ने क्वेसन पनि कति तपाईँको 18 मिनट हुन्छ कोसीमा हो त, ठिक छ। अब तपाईँले त्यसलाई चाहिँ अब 18 मिनटै, सामान्यतया 15 मिनट हुन्छ, अब तपाईँले कोसीमा 18 मिनट हुन्छ भने यसलाई 18 मिनटै गर्न सकिन्छ हैन। यो शाखा अधिकृतको लागि तयार गरिएको नोट हो। मुख्य उत्तर खण्डहरू चाहिँ विषय प्रवेश हुन्छ, मुख्य उत्तरको प्रस्तुतिकरण हुन्छ र उत्तरको निष्कर्ष दिनुपर्ने हुन्छ लामो उत्तर है। अब नमुना उत्तरको प्रस्तुतिकरण यहाँ दिएको छ केही, जस्तो हेर्नुहोस् है, यहाँ केही प्रश्न र त्यसको उत्तरहरू पनि यहाँ दिएको छ। यो मेरो आफ्नो पर्सनल नोट हो। अब 10 नम्बरको लागि 18 मिनट भएपछि 5 नम्बरको लागि कसरी हुन्छ ल, लजिक लगाउनुहोस् त। त्यसै आधा भएन, 9 मिनट भएन। अभिलेख व्यवस्थापनबाट हेर्नुहोस् है, एउटा क्वेसन सोधेको छ। अभिलेख व्यवस्थापन चक्रको उल्लेख गर्दै नेपालमा अभिलेख व्यवस्थापनका लागि भएका मुख्य व्यवस्थाहरूको चर्चा गर्नुहोस्। गुनासो व्यवस्थापनबाट सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा गुनासो उत्पन्न हुने कारणहरूबारे प्रकाश पार्दै गुनासोको प्रभावकारी व्यवस्थापनका विधिहरूको उल्लेख गर्नुहोस्। अब उत्प्रेरणा र मनोबल तपाईँहरूले पढ्नु पर्दैन। ई गभर्नेन्स, आर्थिक विकास, जस्तो नेपालको संविधानबाट मौलिक हक भनेको के हो, नेपालको वर्तमान संविधान बमोजिम नेपाली नागरिकले पाउने मौलिक हकहरू के के हुन्। अब यो चाहिँ नमुना हो, नमुना तपाईँलाई म देखाउँछु है। उत्तर कसरी लेख्ने यहाँ हेर्नुहोस्, ठ्याक्कै सिरियली लेख्ने ठिक हुन्छ। तपाईँले यहाँ सोध्नु भएको छ। अब यहाँ हेर्नुहोस् है, जस्तो यो अभिलेख व्यवस्थापन तपाईँहरूले पढ्नुपर्छ कि पर्दैन? अब यो उत्तर लेख्न कसरी सुरुवात गर्ने भन्ने चाहिँ यहाँ ठ्याक्कै रियल उत्तर लेख्यो पर्छ भन्ने भएको छ। अभिलेख व्यवस्थापन चक्रको उल्लेख गर्दै नेपालमा अभिलेख व्यवस्थापनका लागि भएका मुख्य व्यवस्थाहरूको चर्चा गर्नुहोस् भनेर क्वेसन आयो, मानव प्रश्न आयो। यसको यो नमुना उत्तर हो, विषय प्रवेश हो सुरुमा, त्यसपछि मुख्य उत्तर। विषय प्रवेशमा हेर्नुहोस् के लेखियो, सङ्गठनको कामको सिलसिलामा तयार भएका अभिलेखहरूको सूचीकरण गर्ने, वर्गीकरण गर्ने, उपयोग गर्ने, सुरक्षित रूपमा भण्डारण गर्ने वा नष्ट गर्ने सम्मका क्रमबद्ध र व्यवस्थित कार्यहरूको समग्र रूपलाई अभिलेख व्यवस्थापन भनिन्छ। यो कार्य निरन्तर रूपमा चलिरहने भएकोले यसलाई अभिलेख व्यवस्थापन चक्र पनि भन्ने गरिन्छ। यो चाहिँ विषय प्रवेश हो है। मुख्य उत्तरमा जोडिनको लागि लेख्ने कुरालाई विषय प्रवेश भनिन्छ। अब त्यसपछि अभिलेख व्यवस्थापन चक्रमा मुख्य चारवटा चरण हुन्छ। सिआरडी कार्ड यो एउटा सूत्र हो, क्रिएसन, एडमिनिस्ट्रेसन, रिटेन्सन, डिस्पोजिसन। कार्यालयमा कामको सिलसिलामा अथवा सेवा प्रवाह गर्ने सिलसिलामा अभिलेखहरूको सिर्जना हुन्छ, त्यसको प्रयोग गरिन्छ, उपयोग गरिन्छ, त्यसलाई थन्क्याइन्छ र अनावश्यक अभिलेखहरू निश्चित समयावधि पुरा भएपछि निर्णय गरेर नियमअनुसार धुल्याउने काम गरिन्छ। यो चक्र चाहिँ निरन्तर रूपमा चलिरहने भएकोले यसलाई अभिलेख व्यवस्थापन चक्र भनिन्छ। अब चक्रमा चारवटा चरण छन्। अभिलेखको सृजना, कार्य सम्पादनको क्रममा सर्वप्रथम अभिलेखहरूको सृजना हुने गर्दछ। दोस्रो, अभिलेखको उपयोग, सेवा प्रवाहमा, सार्वजनिक निर्णयमा र आवश्यकता अनुसार अभिलेखको प्रयोग गरिन्छ। अभिलेख भण्डारण गर्ने, भविष्यको प्रयोजनको लागि अभिलेखको सुरक्षित भण्डारण गरिन्छ। चार, अभिलेख धुल्याउने वा नष्ट गर्ने, अनावश्यक र कानुन बमोजिम म्याद पुरा भएका अभिलेखहरूलाई नियमअनुसार धुल्याउने वा नष्ट गर्ने गरिन्छ। अब अभिलेख व्यवस्थापनको लागि नेपालमा भएको वर्तमान व्यवस्था के छ ल हेर्नुहोस्। कानुनी व्यवस्था, संस्थागत व्यवस्था, कार्यगत व्यवस्था। कानुनी व्यवस्थामा के छ? सरकारी कागजात धुल्याउने नियम 2027, अभिलेख संरक्षण ऐन 2046, अभिलेख संरक्षण नियमावली 2063 छ। मुख्य कानुनी व्यवस्थाहरू चाहिँ यो छ। ल साथीहरू, तपाईँहरू म्युट गर्नु होला है, माइक बोल्नु नपर्ने साथीहरूले। संस्थागत व्यवस्थामा मुख्य के छ? राष्ट्रिय अभिलेखालय, राष्ट्रिय सूचना प्रविधि केन्द्र, निजामती किताबखाना, सैनिक प्रहरी किताबखाना, शिक्षक किताबखाना, सांस्कृतिक संस्थान, सङ्ग्रहालयहरू, पुस्तकालयहरू छन्। कार्यगत व्यवस्था कामै गरेर अभिलेख व्यवस्थापन गर्ने व्यवस्था के छ? एमआइएस, इन्फर्मेसन सिस्टम, वेबसाइटहरू, गभर्मेन्ट वेबसाइटहरू छन्, डेटा सेन्टर, विषयगत अभिलेख, सफ्टवेयर प्रोग्राम, फाइलिङ र अन्य कुराहरू छन् अभिलेखको सम्बन्धमा मुख्य व्यवस्था। अब अन्तिममा निष्कर्षलाई हेर्नुहोस्, उत्तर कसरी लेख्ने निष्कर्ष? अभिलेख व्यवस्थापनको लागि पर्याप्त नीतिगत, कानुनी, संस्थागत र कार्यगत व्यवस्थाहरूको बावजुद पनि नेपालमा अभिलेख व्यवस्थापनको कार्य समय सापेक्ष र वैज्ञानिक हुन सकेको देखिँदैन। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधि र उपकरणहरूको प्रयोग बढाउँदै लैजाने र यसलाई राज्य र प्रत्येक सार्वजनिक निकायहरूले उच्च प्राथमिकता दिनुपर्दछ। निष्कर्ष चाहिँ हामीले यसरी लेख्छौँ। हेर्नुहोस् त कसरी लेखिँदो रहेछ निष्कर्ष। अभिलेख व्यवस्थापनको लागि पर्याप्त नीतिगत, कानुनी, संस्थागत र कार्यगत व्यवस्थाहरूको बावजुद पनि नेपालमा अभिलेख व्यवस्थापनको कार्य समय सापेक्ष र वैज्ञानिक हुन सकेको देखिँदैन। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधि र उपकरणहरूको प्रयोग बढाउँदै लैजाने र यसलाई राज्य र प्रत्येक सार्वजनिक निकायले उच्च प्राथमिकता दिनु पर्दछ अभिलेख व्यवस्थापनलाई। अघि एकजना साथीले भन्नुभएको छ, अर्को क्वेसन पनि कार्यक्रम बजेट के भन्नुभएको थियो? निश्चित कार्यक्रमको लागि चाहिँ छुट्याइएको, शीर्षकगत रूपमा छुट्याइएको बजेट कार्यक्रम बजेट हो। कार्यक्रम बजेट त अस्ति पनि हामीले भनेका थियौँ, अमेरिकाबाट सुरुवात भएको 1940को दशकमा र 1949को हुबर कमिसनले सिफारिस गरेपछि मुख्य रूपमा अमेरिकामा लागू भयो। नेपालमा आर्थिक वर्ष 2026-27बाट कार्यक्रम बजेट लागू भयो र खास गरेर चाहिँ अब योजनाबद्ध विकास प्रणालीमा विकास कार्यक्रमहरूलाई प्रभावकारी बनाउन र सरकारको वार्षिक नीति तथा कार्यक्रममा परेका कार्यक्रमहरूलाई प्रभावकारी बनाउनको लागि चाहिँ कार्यक्रम बजेटको चाहिँ लागू गर्ने गरिन्छ। यो अर्को क्वेसन पनि भनेर भन्नुभएको छ। गुनासो व्यवस्थापन तपाईँहरूले पढ्नुपर्छ र पर्दैन है? संविधानसँग सम्बन्धित चाहिँ गुनासो व्यवस्थापन पर्छ? एकचोटि हेरौँ है।
पर्छ सर।
पर्छ है। ल, यसको पनि म थोरै भन्छु अनि सबै म तपाईँहरूलाई देखाउँछु पनि। यो नोट पनि तपाईँहरूले चिन्ता नगर्नु होला, चैतन्यबाट नै प्राप्त हुन्छ। म आफैले पनि तपाईँहरू कसैलाई नछुट्ने गरी टोटललाई म अब जति सक्दो चाँडो सम्भव हुनेछ म टोटल तपाईँहरूलाई पठाइदिन्छु है। त्यो चाहिँ अब तपाईँहरू आश्वस्त हुनुहोला, त्यो जिम्मेवारी त्यो चाहिँ मैले निर्वाह गर्नेछु। ल, सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा गुनासो उत्पन्न हुने कारणहरूबारे प्रकाश पार्दै गुनासोको प्रभावकारी व्यवस्थापनका विधिहरूको उल्लेख। यो उत्तर विधिवत लेखिएको छ, विषय प्रवेशै भनेर लेखिएको छ। हेर्नुहोस् है त, विषय प्रवेश कसरी गरिएको छ हेर्नुहोस्। गुनासो व्यवस्थापनको सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा आफूले प्राप्त गर्ने सेवाको सम्बन्धमा सेवाग्राहीबाट लिखित वा मौखिक रूपमा व्यक्त भएको असन्तुष्टि नै गुनासो हो। यसले सेवाग्राहीको चाहना र मागको साथै सार्वजनिक प्रशासनको कमजोरीलाई सङ्केत र प्रस्तुत गर्ने गर्दछ। सार्वजनिक निकायले तोकिएको समय, विधि, प्रक्रिया र मापदण्ड बमोजिम सेवा प्रवाह गर्न नसक्दा गुनासो उत्पन्न हुने गर्दछ। गुनासोलाई समयमै उचित रूपमा सम्बोधन नगर्ने हो भने थप समस्या र अनपेक्षित परिस्थिति पनि उत्पन्न हुन सक्छ। त्यसैले प्रत्येक सङ्गठन आफ्नो सेवाग्राहीको गुनासोप्रति संवेदनशील भएर उपयुक्त प्रक्रियाबाट व्यवस्थापन गर्नेतर्फ सधैँ सजग रहनुपर्छ। सार्वजनिक सेवा प्रवाहमा गुनासो उत्पन्न हुने मुख्य कारणहरू के हो? असान्दर्भिक सेवा, अपर्याप्त सेवा, जटिल र लामो निर्णय प्रणाली, महँगो सेवा वितरण व्यवस्थापन, गुणस्तरीय सेवाको अभाव, सेवाग्राहीको व्यवस्था र अपमान, अनुपयुक्त कार्यस्थल र कार्य वातावरण, कर्मचारीको कठोर र अवाञ्छित व्यवहार, असक्षम नेतृत्व, भ्रष्टाचार, अनियमितता, पक्षपात र ढिलासुस्ती। यसरी 10वटा कारणहरू उल्लेख गरिएको छ। अब गुनासो व्यवस्थापनका मुख्य विधि वा तरिका कसरी गर्न सक्छौँ हामी? सेवाग्राहीसँग प्रत्यक्ष भेटघाट गरेर, छलफल, अन्तर्क्रिया, सार्वजनिक सुनवाई गरेर, सहभागितामूलक व्यवस्थापन र योजना प्रणालीको अवलम्बन गरेर, नागरिक बडापत्रको प्रभावकारी कार्यान्वयन गरेर, सूचना अधिकारी र नोडल अधिकृतको व्यवस्थाबाट, यो व्यवस्थाबाट, कार्यालय प्रमुखको व्यवस्था छ, गुनासो पेटिकाको प्रयोग गरेर, क्षतिपूर्ति प्रदान गरेर, कानुनी उपचार प्रदान गरेर, अन्य विधि वा तरिकाबाट। हाम्रो सूचना व्यवस्थापन तथा सञ्चालन ऐन 2064मा, सूचनाको हक सम्बन्धी ऐन 2064मा र अन्य विषयगत सेवा सम्बन्धी कानुनहरूमा गुनासो व्यवस्थापन सम्बन्धी कुराहरू चाहिँ उल्लेख गरिएको छ। अब यो निष्कर्ष हो। निष्कर्ष कसरी लेख्ने है? यसरी पनि लेख्न सकिन्छ। अब नागरिकहरू सरकारी कार्यालय र सेवाको वरिपरि होइन। हेर्नुहोस् है, सार्वजनिक सेवा नागरिकको वरिपरि मौजुद हुनुपर्छ हो। धारणा चेन्ज भएको छ। नागरिकहरू सरकारी कार्यालय र सेवाको वरिपरि होइन, सार्वजनिक सेवा नागरिकको वरिपरि मौजुद हुनुपर्दछ। सेवा प्रवाहका नवीन विधि र माध्यमहरूको अवलम्बन गर्दै सार्वजनिक सेवा व्यवस्थापनलाई जनमुखी, पारदर्शी, उत्तरदायी र गुणस्तरीय बनाउँदै जाने हो भने सेवाग्राहीको गुनासो कम हुँदै जाने र शासन एवं प्रशासनको प्रभावकारितामा समेत वृद्धि हुने देखिन्छ। ल, अब योभन्दा अगाडि चाहिँ ल साथीहरू, हामीसँग धेरै टाइम छैन।
सर। सर।
हजुर हजुर, भन्नुहोस् न प्लिज।
त्यो सरजमिन मुचुल्का सम्बन्धी केही भनिदिनु न।
ए, सरजमिन मुचुल्का सम्बन्धी, ओके, ल तपाईँलाई म भनिदिन्छु। यो सरजमिन चाहिँ कस्तो हो भने जहाँ घटना तत्काल घट्यो त्यो घटनाको स्थललाई चाहिँ घेराबन्दी हालेर सुरक्षित रूपमा लिएर घटनासँग सम्बन्धित चाहिँ प्रमाणहरू सकेसम्म अपराधी उम्कन नपाओस्, अपराधी उम्कन सफल भए पनि त्यहाँ रहेका सबुत प्रमाणहरू चाहिँ नष्ट नहुन् र यथार्थ अवस्था घटना घटिसकेपछिको वास्तविक अवस्था त्यहाँको के थियो दृश्य, त्यसलाई चाहिँ के त कागजमा कानुनी दस्तावेजमा उतार्ने काम चाहिँ घटना मुचुल्का भनेर भनिन्छ। अब यो सरजमिन मुचुल्कामा चाहिँ के गर्नु पर्यो त भन्दा अब निश्चित तपाईँको अब टेक्निकल कुरा त A4 साइजको कागज प्रयोग गर्ने होइन, अब न्यूनतम यो स्तरको कर्मचारीले लेख्ने भनिएको छ नि त, हो त्यो कुरा त हामी सामान्य पालना गरिहाल्छौँ। तर त्यहाँ चाहिँ मुख्य कुरा चाहिँ के हो भने तीनवटा विषयसँग सम्बन्धित कुराहरू चाहिँ उल्लेख गर्नुपर्छ। एउटा चाहिँ घटनाको त्यहाँ वस्तुस्थिति परिवेश कस्तो छ त्यो सिनारियोलाई देखाउनु पर्यो मुचुल्कामा।
घटना भएको अवस्था, समय, त्यहाँ वरिपरिको वातावरण, स्थान, मिति, यो सबै कुरा उल्लेख गर्नु पर्यो। अर्को कुरो, घटना कुन केस हो, त्यो केससँग सम्बन्धित सबुत प्रमाणहरू के छन् त्यो कुरा। त्यसपछि अब वरपर देख्ने साक्षी, गवाह, रोहबर, उनीहरूको चाहिँ धारणा र उनीहरूको सही पनि, यसरी यो कुराहरू पनि लिन सकिन्छ। अब आजभोलि त डिजिटलाइजेसनको जमानामा छ, मुचुल्का पनि लिने, त्यसको भिडियो पनि खिच्ने र अन्य कामहरू पनि गरिन्छ मुचुल्कामा। अब यसको लागि तपाईँले के गर्नु पर्यो भने मुख्य गरेर फौजदारी कार्यविधि संहिता ऐन 2074 चाहिँ यो स्पष्ट उल्लेखै गरिएको छ। मुचुल्का गर्दाखेरि चाहिँ के के कुरा उल्लेख गर्नुपर्छ भन्ने कुरा चाहिँ अब कानुनी रूपमा लेख्ने भने चाहिँ अलि धेरै कुराहरू उल्लेख गरिएको छ। त्यो चाहिँ फेरि हामीले फौजदारी कार्यविधि संहिता ऐनबाटै लेख्नुपर्छ। यो चाहिँ अलिकति लामो कानुन पनि हो। मुचुल्का भनेको चाहिँ घटनाको सम्बन्धमा के त यथार्थ विवरण उल्लेख गरिएको चाहिँ खेसरा बेहोरा हो, जुन चाहिँ अब
यो टपिकबाट कस्तो क्वेसन आउन सक्छ भनेर।
ए, यो टपिकबाट त धेरै क्वेसन आउँछ म्याम। तपाईँको म्याद तामेलीदेखि लिएर अब यो आज नै हामीले उ गऱ्यौँ, यो के अरे यो पक्राउ पुर्जी होइन।
पक्राउ पुर्जी।
अब यो हकदैया सम्बन्धी पनि एकदम महत्त्वपूर्ण छ। हकदैयाको पनि पढ्नु होला। हकदैया भनेको कसको अधिकार लाग्छ, हक लाग्छ होइन।
हजुर।
अब यो हकदैया चाहिँ शब्द सुन्दाखेरि चाहिँ अब थारू भाषाको थारूहरूले बोल्ने शब्द जस्तो लाग्छ। अब यो हकदैयाको सम्बन्धमा पढ्नु होला, अब म्याद तामेलको सम्बन्धमा पढ्नु होला, फिराद पत्रको सम्बन्धमा पढ्नु होला, पक्राउ पुर्जीको सम्बन्धमा पढ्नु होला। यस्तो कुराहरू चाहिँ महत्त्वपूर्ण छ।
सर, अर्को एउटा भनिदिनु न, यो सङ्घ प्रदेश तथा स्थानीय तहको कर्मचारी व्यवस्थापन सम्बन्धी कानुनहरू भनेर के हुन्छ त्यसमा?
ए ल, यो चाहिँ तपाईँले के लेख्नु पर्यो भने व्यवस्थापन सम्बन्धी कानुनहरूमा चाहिँ मुख्य भनेको अब हाम्रो व्यवस्थापन सम्बन्धी कानुनमा टच मुख्य कानुन भनेको कर्मचारी समायोजन ऐन 2075 हो है। मुख्य कानुनै यही हो। अनि अर्को योसँग रिलेटेड हुने प्रत्यक्ष अब सङ्घको सन्दर्भमा चाहिँ निजामति सेवा ऐन 2049 र निजामति सेवा नियमावली चाहिँ 2050 हो। अब प्रत्येक प्रदेशको चाहिँ प्रदेशको तपाईँको अब निजामति सेवा फरक छ। प्रत्येक प्रदेशको चाहिँ निजामति सेवा ऐन र नियमावली, जस्तो कोशी प्रदेशकै सन्दर्भमा भन्नु भने निजामति सेवा ऐन कति छ? प्रदेश निजामति सेवा ऐन 2079 र नियमावली कति छ? 2080 छ कि 81 छ प्रदेशको, भन्नुहोस् त। कोशी प्रदेश निजामति सेवा ऐन 2079 छ। कोशी प्रदेश निजामति सेवा नियमावली कति छ ल भन्नुहोस्। त्यो हो। र अर्को कुरा, स्थानीय सेवा सञ्चालन सम्बन्धी कुनै मापदण्ड, निर्देशिका, कानुन छ भने त्यो कानुन पनि पर्यो। त्योभन्दा पनि अझ मुख्य कानुनी व्यवस्था के हो भने संविधानको लोकसेवा आयोगको शीर्षकमा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ र धारा 203 मा चाहिँ कर्मचारी व्यवस्थापन सम्बन्धी कुराहरूको उल्लेख गरिएको छ। पहिला संविधानबाट जाने, संविधानमा लोकसेवा आयोगको उल्लेख गरेको छ, प्रदेश लोकसेवा आयोग गठन गर्न सकिने भनेर त्यो कुरा उल्लेख गर्नु पर्यो। धारा 203 मा कर्मचारी समायोजनको कुराहरू लेख्नु पर्यो। नियमावली 2081 भन्नुभएको छ। अब भुक्तानीमा करकट्टी, यो भुक्तानीमा करकट्टी कहाँबाट आयो? आयकरबाट। अब यस्तोसम्म चाहिँ त्यति डिटेलमा तपाईँहरूलाई सोध्दैन होला। कर र राजस्वसँग सम्बन्धित अब त्यो भुक्तानीमा करकट्टी भनेको तपाईँले आयकर ऐन 2058बाट भन्नुभएको। आयकर ऐन 2058 तपाईँले पढ्नुपर्छ? पढ्नु पर्दैन होला, पर्दैन। आयकर ऐन 2058 पर्दैन, त्यहाँसम्म तपाईँलाई डिटेलमा सोध्दैन। कर राजस्वको सम्बन्धमा सामान्य प्रश्नहरू तपाईँहरूलाई सोध्ने हो। ल साथीहरू, अब हाम्रो समय सकिसकेको छ। यो जुममा चाहिँ अर्को क्लास, अर्को महत्त्वपूर्ण कक्षा सञ्चालन हुँदैछ। तपाईँहरू सबैलाई पुनः म अन्तिममा के भन्छु भने तपाईँहरू बिल्कुलै नआत्तिनु होला, मानसिक रूपमा तयार हुनुहोला, शारीरिक रूपमा स्वस्थ रहने कोसिस गर्नुहोला, तनाव बिल्कुलै नलिनुहोला र सहज रूपमा, सरल रूपमा प्रश्नले जस्तो गरी सोध्छ त्यसै गरी चाहिँ तपाईँहरूले चाहिँ उत्तर दिने कोसिस गर्नुहोला। लामो र अनियन्त्रित उत्तर लेख्ने कोसिस नगर्नुहोला। कति लेख्ने भन्दा पनि के लेख्ने र कस्तो उत्तर लेख्ने भन्ने स्तरीय र गुणात्मक उत्तरमा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। र हामीले चाहिँ अब यो अन्तिममा म पुनः त्यही वाक्य दोहोऱ्याउन चाहन्छु, सफलता तपाईँको, सफलता अब व्यक्ति आफ्नो प्रयासले सफल हुने हो। यसमा चैतन्यले भनेको सहकार्य गर्ने मात्रै हो, सहजीकरण गर्ने मात्रै हो। यसको लागि
सर, एउटा भनौँ।
हजुर हजुर, भन्नुहोस् न।
सर, यो योजना सम्बन्धी कोशी प्रदेशको दोस्रो आवधिक योजनाको भित्रभित्रका जुन रणनीतिहरू हुन्छन्, रणनीतिभित्रको पनि कुराहरू पढ्नुपर्छ?
त्यो भित्रभित्रको त्यति धेरै पर्दैन, तर मुख्य क्षेत्रहरू जस्तो छ नि, यो हाम्रो तिन चारवटा पढ्नुपर्छ नि, कृषि, उद्योग, व्यापार, पर्यटन, के के छ नि माथि पढ्नुपर्ने हो, त्यसको सम्बन्धमा चाहिँ सकेसम्म भित्र पनि गएर हेर्नु होला, त्यो चाहिँ जान्नुपर्छ के। किनभने त्यो त दुईतिर तपाईँको योजनामा मात्रै होइन, हाम्रो त्यो आर्थिक विकासको पक्षहरू पनि पढ्नुपर्छ नि त माथि त्यो खण्ड एमा, होइन? त्यसलाई पनि काम लाग्ने भने सबैको त्यसरी भित्रसम्म जान पनि सकिँदैन, सम्भव पनि हुँदैन। एक नम्बर।
सर, एउटा
सर, एउटा क्वेसन चाहिँ सर, भूमि व्यवस्थापन सम्बन्धी प्रथम आवधिक योजना लिएका रणनीति भनेर एउटा सोधेको रहेछ कि सर, त्यसरी सोध्छ
हजुर। हो, त्यसरी सोध्छ। यो त कृषिसँग सम्बन्धित भयो, यो भूमि कृषिसँग सम्बन्धित भयो। अब भूमि व्यवस्थापन सम्बन्धी चाहिँ अब यस्तो उत्तर चाहिँ अनुमानमा लेखेर मिल्दैन, नमिल्न पनि सक्छ। यसमा चाहिँ फ्यान्टासी राइटिङ भन्छ नि, काल्पनिक लेखाइ, यो कथा उपन्यासमा लेखे जसरी मिल्दैन। एक्चुअल तपाईँको योजनाले जे भनेको छ अब त्यही कुरा नै योजनाको दस्तावेजबाटै लेख्नुपर्ने हुन्छ। तपाईँले भूमि व्यवस्थापन हजुर हजुर, भन्नुहोस् न प्लिज।
सर। सर, एउटा अब यो मुद्दा मामिला र त्यसको प्रतिरक्षा सम्बन्धी सामान्य जानकारीमा कुन कुन त्यो हेडिङ पढ्नु पर्ला?
अघि मैले भने नि मुद्दा मामिला सम्बन्धी त्यही हो तपाईँको।
त्यही नै हो।
देवानी कानुनहरूको सम्बन्धमा त त्यति सोध्दैन, अब यो सरकारवादी मुद्दाहरूको सम्बन्धमा धेरै सोध्ने हो। तपाईँले केमा ध्यान दिनुहोस् भने फौजदारी अपराध संहिता ऐन 2074 छ नि, त्यसमा रहेका मुख्य कुराहरू जस्तो अभियोग पत्रको सम्बन्धमा, फिराद पत्रको सम्बन्धमा, हकदैयाको सम्बन्धमा, म्याद तामेलीको सम्बन्धमा, पक्राउ पुर्जीको सम्बन्धमा, होइन, हदम्यादको सम्बन्धमा, म्याद तामेली र हदम्यादमा के फरक छ, यस्ता कुराहरूको चाहिँ जानकारी राख्नु होला है।
हजुर।
एकचोटि सर सरस्वती ती सबै कानुनी शब्दावलीहरूको परिभाषा खण्ड भनिदिनु सर, परिभाषा।
परिभाषा यस्तो हो, परिभाषा त कानुनले परिभाषा गरेको छ, मुख्यतः मैले परिभाषा गर्नुभन्दा पनि कानुनको परिभाषा आधिकारिक हुन्छ। हामीले त कानुनमै आधारित रहेर अब त्यसको मौलिक परिभाषा गर्ने हो, होइन? जस्तो कानुनी परिभाषा भन्नाले अहिले मैले भनेका शब्दहरूको।
हजुर हजुर।
ए ल, त्यो पनि एकचोटि तपाईँलाई म भनिदिन्छु, पर्खनुहोस् है।
माफी, मुल्तबी, हतैया, उत्प्रेषण, बन्दी प्रत्यक्षीकरण यस्ता शब्दहरू।
ए यस्तो हो, तपाईँको यी शब्दहरूको सम्बन्धमा चाहिँ के हो भने एकदम तपाईँको कतिपय चाहिँ यो शब्दहरूको कानुन बमोजिम अब सम्बन्धित कानुनले व्याख्या गरेको छ, कानुनले व्याख्या गरेको परिभाषा गरेको शब्द त कानुन बमोजिम नै लेख्ने भनिन्छ, होइन? अब त्यति धेरै त अहिले भन्न सम्भव हुँदैन, तपाईँलाई मुख्य मुख्य मात्र म भनिदिन्छु है। जस्तो म्याद तामेल भनेको अब यो सामान्य विषयमा नै अब साथीहरूले अलिक बिगार्नु भएको छ, मैले कपी पनि जाँचिरहेको छु, अब यो अलिकति ढिला भयो नि, तपाईँहरूको कपी पनि कतिपय बाँकी छ। साथीहरूले के लेख्नु भएको छ भने म्याद तामेलको सम्म पनि ठिकसँग लेख्नु भएको छैन। कुनै पनि अदालतमा मुद्दा परेको व्यक्ति, अब कतिपय देवानी मुद्दाको सम्बन्धमा वादी पनि हुनसक्छ, प्रतिवादी पनि हुनसक्छ। फौजदारी मुद्दाको सम्बन्धमा प्रतिवादीलाई चाहिँ के हो त अदालतमा उपस्थित हुन आउनु अथवा यो दिन चाहिँ तपाईँको सुनवाईको कार्यक्रम छ भनेर अदालतले निर्धारण गरेको म्याद चाहिँ उसलाई बुझाउनुलाई म्याद तामेल भनिन्छ। म्याद तामेलको प्रक्रिया छ, सम्बन्धित व्यक्तिको घरमा जाने, उसलाई बुझाउने, नभएको परिवारका सदस्यलाई, नभए चाहिँ घरमा टाँस्ने अथवा वडा सदस्यहरू बोलाएर सार्वजनिक स्थानमा चाहिँ गर्ने भन्ने त्यसको कानुनी व्यवस्था छ। म्याद तामेल भनेको म्याद चाहिँ उसलाई बुझाउने तरिका, यसको विकल्पहरू पनि उल्लेख गरिएको छ। अब म्याद तामेलबाट नै मुद्दाको प्रक्रिया चाहिँ अगाडि बढ्छ। अर्को फिराद पत्र भनेको चाहिँ के हो? फिराद पत्र भनेको तपाईँले जवाफ दिने, अभियोग पत्रमा चाहिँ दायर गर्नुपर्ने कुराहरू यो हो। फिराद भनेको के हो? जवाफ दिने, सवालको जवाफ दिने फिराद पत्र। अभियोग पत्र भनेको चाहिँ के हो भने प्रहरीले अनुसन्धान गरिसकेपछि त्यो प्रतिवेदनको आधारमा सरकारी वकिलले चाहिँ के त मुद्दा दायर गर्ने काम चाहिँ अभियोग पत्र। यो सबैमा फेरि खुलाउनु पर्ने कुरा चाहिँ फेरि कहाँबाट हेर्नुपर्छ? फौजदारी कार्यविधि संहिता ऐन 2074बाट हेर्नुपर्छ है फेरि यो कुरा। अब पक्राउ पुर्जी भनेको अघि हामीले हेरिसक्यौँ, उनीहरूले पक्राउ गर्न दिइने आदेश है। अब हदम्याद र म्याद तामेल, हदम्याद भनेको चाहिँ के हो भने अदालतमा चाहिँ उपस्थित हुन पाउने म्याद मुद्दाको हदम्याद हुन्छ नि, तपाईँलाई चाहिँ कति हुन्छ त? त्यसरी चाहिँ एउटा म्याद थाम्न पाउने, एउटा पुनरावेदनको लागि गर्न पाउने म्याद हुन्छ, अर्को चाहिँ के हुन्छ भने तारिक थमाउन पाउने म्याद हुन्छ। यस्तो यस्तो विषयमा पनि जान्नुपर्ने हुन्छ। कानुनको कुराहरू धेरै छ होइन, अहिले तपाईँहरूलाई यो व्याख्या गरेर फेरि त्यति सम्भव पनि हुँदैन। मुख्य चाहिँ यही शब्दहरू अहिले मैले भने नि, म्याद तामेलीदेखि लिएर पक्राउ पुर्जी, अभियोग पत्र, फिराद पत्र, हदम्याद होइन, अब यो तारिक, यिनीहरूको सम्बन्धमा चाहिँ तपाईँहरूले चाहिँ विशेष गरेर चाहिँ जानकारी राख्नुहोला। त्यति धेरै जटिल क्वेसनहरू सोध्दैन। यो सोध्ने भनेको यही फौजदारी कार्यविधि संहिता 2074बाट हो। अनि यसलाई पढ्दा चाहिँ अलिअलि यसले गरेको कानुनी परिभाषा पनि तपाईँहरूले हेर्नुहोला। र यसको चाहिँ के छ भने प्रावधानहरू चाहिँ यो कानुन चाहिँ अलिकति नेपालकै लामो कानुन भएकोले अब यहाँ चाहिँ बुँदाहरू चाहिँ धेरै लेखिएको छ, तपाईँले चाहिँ त्यति बुँदाहरू लेख्न सक्नुहुन्न। कसै कसैको त 20-25वटा पनि बुँदाहरू लेखेको छ। त्यत्रो परीक्षामा लेख्नलाई हामीलाई व्यवहारिक पनि हुँदैन, तर लेख्न चाहिँ कानुन अनुसारै लेख्नुपर्छ। ओके, ल साथीहरू, हाम्रो समय धेरै बितिसकेको छ। तपाईँहरूलाई पुनः पनि म यो नयाँ वर्षको शुभकामना दिन चाहन्छु। अब भोलिबाट नयाँ वर्ष सुरु हुँदैछ। नयाँ जीवन, नयाँ जोस, नयाँ जागर र नयाँ जागिरको पनि तपाईँहरूलाई प्रबन्ध मिलोस्, यसको म अनुरोध गर्न चाहन्छु। यो नोट तपाईँहरूले चैतन्यबाट पनि प्राप्त गर्नुहुनेछ, मबाट पनि प्राप्त गर्नुहुनेछ। सफलता तपाईँको चाँडै नै आउनेछ। चैतन्यको सहकार्य सधैँ रहनेछ। चैतन्य सधैँ तपाईँहरूसँगै छ। तपाईँहरूले पनि चैतन्यलाई सम्झिनुहोला। अब हामीलाई व्यक्तिगत रूपमा भन्दा पनि एउटा संस्थागत रूपमा चैतन्यलाई सम्झिनुहोला। यो भन्दै यो 15 दिनको विशेष पृष्ठपोषण कक्षा चाहिँ हामीले यो 15 दिनको यात्रा, आधा महिनाको यात्रा हामीले पुरा गरेका छौँ र यसको लागि चाहिँ तपाईँहरूको यसलाई सम्पन्न गर्न तपाईँहरूको एकदमै ठुलो भूमिका छ। तपाईँहरू अत्यन्त सक्रिय रूपमा, शालीन रूपमा, नियमित रूपमा साँझको समयमा उपस्थित भएर यो कक्षालाई सम्पन्न गर्न सहयोग गर्नुभयो। यसको लागि म तपाईँहरूलाई चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्टको तर्फबाट र म प्रशिक्षकको व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः पनि तपाईँहरूलाई नववर्षको शुभकामना सहित सफलताको कामना गर्दै यो 15 दिनको पृष्ठपोषण कक्षा यहीँ सम्पन्न भएको अनुरोध गर्दछु। हस्त, धन्यवाद, नमस्कार, शुभरात्रि।
Happy New Year, sir.